लोकका सृष्टिकर्ता, जगतकै मालिक, जगतकै खानी, जगतकै आशिष परमप्रभु परमात्मा परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। यसै गरी हामी सबैलाई सत्यको बाटो देखाउनु हुने, सत्यको ईश्वर छ भनेर चिनाउनु हुने हामी सबैको अभिभावक सच्चाइ केन्द्र नेपालका प्रमुख तथा उपप्रमुख प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा म टाढैदेखि शिर उच्च सम्मान व्यक्त गर्दै परमात्मा परमेश्वर पिताको सदा सर्वदा आशिष बर्सिरहन् बर्सिरहन्। यसै गरी टाढाको दूरीलाई नजिकको दूरी बनाएर यो मैपी बस पार्क एरियामा पनि सच्चाइको बिउ लिएर छर्नुहुने हामी सबैको अभिभावक चारैजना Raju Shrestha sir, Hema Lama ma'am, Raju Adhikari sir, Kalpana Adhikari ma'am, उहाँहरूको समस्त परिवारमा पनि म शिर उच्च सम्मान व्यक्त गर्दै परमात्मा परमेश्वर पिताको भरिपूर्ण आशिष बर्साइरहन् बर्साइरहन्। यसै गरी दायाँ बायाँ रहनुहुने सर म्याम हजुर, वाद्यबाजा, क्यामेरा म्याम, घलेबा, सम्पूर्ण परमेश्वर पिताको पवित्र सन्तानहरूमा पनि एकै मुष्टमा म शिर उच्च सम्मान व्यक्त गर्दै परमात्मा परमेश्वर पिताको सदा सर्वदा आशिष बर्सिरहन् बर्सिरहन्। धन्यवाद गर्छु पिता म गुरु मसीह येशूको नाममा। मैले ईश्वर चिन्नु पाएँ मेरो आफ्नै कारण, घर फ्यामिलीको कारण, हामी सबैले ईश्वर चिन्ने घर परिवारकै कारण, आफ्नै कारणले हो। मैले सुसमाचार दिनुहुने मेरो साली भतिजी बुहारी, उहाँहरू जुन जुन अवस्थामा हुनुहुन्छ परमेश्वर पिताको सदा सर्वदा आशिष बर्सिरहन् बर्सिरहन्। यसै गरी मैले ग्रहण चङ्गाइ पाएँ हाम्रै अग्रज अगुवा राजु श्रेष्ठको हात भएर उहाँको मुखलाई इस्तेमाल गरेर परमेश्वरको वचनद्वारा मैले ग्रहण चङ्गाइ पाएँ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्दै सरलाई फेरि पनि सदा सर्वदा आशिष बर्सिरहन् भन्दै पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। गवाई कुन ठाउँबाट सुरु गर्ने, कुन ठाउँबाट अन्त्य गर्ने, गवाई भनेर साध्यै छैन हैन। गवाई त यति धेरै छ परमेश्वरको आशिष। छोटकरीमा श्रीमतीको कारणले मैले परमेश्वरलाई चिनी, पत्तै नपाई आफ्नो रोग पनि परमेश्वर पिताले गुरु मसीहमा हट गरिसक्नुभयो। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु। हिजो संसारीमा हुँदाखेरि पटक पटक मृत्यु भएर जीवित भएको मेरो श्रीमती आज हैन परमेश्वरले एकदमै उच्च स्थानमा राख्नु भएको छ। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। पुरै गवाई नभनौँ, म छोटकरीमा भन्छु। छोटकरीमा भन्दाखेरि यही गवाईले पनि हजुरहरूलाई दबाई हुनेछ। हजुरहरूको गवाईले हामीलाई दबाई भएको जस्तै हाम्रो गवाईले हजुरहरूलाई दबाई भएको छ। त्यसै गरी जब म परमेश्वरको सन्तान चिन्नुभन्दा अगाडि संसारीमा हुँदा म धेरै चिजहरूमा, चिजवस्तुहरूमा हैन, वास्तविक कुरा हो यो, मैले विरोध गरेको होइन, उहाँहरूले विरोध जनाएको रहेछ भने पनि पिता धन्यवाद गुरु मसीह येशूको नाममा। म धेरै चिजवस्तुमा हिँडी रुमले, यहीँ परमेश्वरकै राज्यमा आउँदाखेरि पनि म चिजवस्तुमै रुमलिरहेको थियो केही महिना हैन। पछि म आफैले महसुस भयो सर म्यामको वचन, परमेश्वरको वचन सर म्यामको मुखद्वारा निस्केको वचनले एकदमै उत्साहित भयो र उद्धार हुँदै गएपछि हैन त्यो चिजमा हामी लाग्नु नहुने रहेछ भनेर बुझ्यो। त्यसपछि म जुडेपछि मेरो घर परिवार आफन्त हैन, हिजोको दिनमा म अरू चिजमा हिँड्दाखेरि पनि हाई हाई थियो, अब परमेश्वरकोमा आएपछि मलाई बाई बाई गर्नुभयो उहाँहरू सबैले हैन। यसमा नै पितालाई धन्यवाद गर्छु। जसले बाई बाई गर्नु अगाडि सर्नुभएको छ उहाँहरूले अहिले हैन मेरै हातबाट परमेश्वरको वचनद्वारा चङ्गाइ लिनुहुन्छ। यसमा नै पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। एकदम गर्वको साथ भन्छु म हैन, यो विरोध हुन्छ संसारीलाई, विरोध होइन, यो वास्तविक कुरा हो। अहिले जति पनि मलाई विरोध गर्ने मेरा आफन्त गाउँको सम्पूर्ण व्यक्तिहरू छ, फोन गर्नुहुन्छ, रातको 2 बजे पनि फोन गर्नुहुन्छ हैन, किनकि परमेश्वरले मलाई चुन्नु भएको छ। ए सन्तान, तिमीले पृथ्वीमा भएका जनावर, जीव जन्तु, मानव जातिलाई तिमीद्वारा उद्धार गर भन्नुभएको छ। त्यसको लागि मलाई चुन्नुभएको थियो पिताले। म रातको 2 बजे होस् 3 बजे होस्, मैले बिउजुन्जेल थाहा पाउन्जेल चाहिँ मैले फोन उठाएर उहाँहरूलाई चङ्गाइदिएको छु र परमेश्वरले उहाँलाई पनि निको भएको छ। एक दिन परमेश्वरले फेरि यो राज्यमा पनि उहाँहरूलाई झोडा टेकाउँछ भन्ने ठुलो आशा पनि छ मलाई। किनकि 50-55 जना त होइन डराइसक्नुभयो पिताले, 50-55 लाखलाई नै यहाँ डराउनुहुन्छ पिताले। पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। गवाई धेरै छ, समय छैन। नयाँ गवाई हालसालकै ठुलो छोरी र नेपाल आउँछु बुवा भन्नुभयो, तर बिहेको कुरा गर्नुभएको थिएन। यो पनि परमेश्वरको योजना होला होइन। तत्कालै एक महिनाको अन्दरमै अब छोरीको बिहे छिन्यो। छोरीको बिहे छिन नपाउँदै एक हप्तामा माइली छोरी गर्नुहोस् त। धन भएर मान्छेले बिहा गराउने, नभएर नगराउने होइन। मसँग सांसारिक पैसा त थिएन, परमेश्वरको धन प्रशस्त थियो, पिताले दिनुभएको। सम्झिरहेँ, सर म्यामले पनि भन्नुहुन्थ्यो खर्च छ है सर भन्नुहुन्थ्यो, छ सर, हामीले सिकेको नै छ होइन, रोग छैन, धन सम्पत्ति छ, स्वस्थ छ भनेर सिकेको, हामीलाई सिकाउनु भएको नै उहाँहरूले छ भन्नुभयो। उहाँले छ कि छैन भनेर सोध्नुभयो, मसँग छ सर भने। नभन्दै पिताले जोडाउनु भयो होइन, यति लाग्यो उति लाग्यो भन्ने अब हामीले खुलाइराख्नु परेन। एक हप्ताको अन्दरमा दुईवटा छोरीको बिहे भयो। त्यो त बिहे त भयो भयो होइन, 15 दिनको बिचमा कान्छी छोरी पनि होइन विदेश जाने योग्यको परमेश्वरले बनाउनु। पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। उसले आफैले अनलाइनमा भरिरहेको रहेछ, लगभग एक महिना जति मात्रै भयो होला त्यो भरेको। हामीलाई पनि भनेन। जब भिसा टिकट फ्लाइटको डेट दिन नतोकुन्जेलसम्म म कसैलाई पनि नभन्ने भनेर चाहिँ बसिरहेको रहेछ। महिमाकै दिनमा भिसा टिकट फ्लाइटको डेट एकैचोटि पिताको योजनाद्वारा नै होइन गराइदिनु भयो। महिमाकै दिनमा फ्लाइट बनाइदिनु भयो, भिसा महिमाकै दिनमा, उडान महिमाकै दिनमा होइन। यति ठुलो कार्य गर्ने परमेश्वरलाई हामीले भुल्न मिल्छ? त्यही भएर होइन हजुरहरूलाई सरहरूले हामी सबैलाई, हजुरहरूलाई होइन हामी सबैलाई बारम्बार हाम्रो अग्रज अगुवा चारैजनाले होइन भन्दै हुनुहुन्छ, सरहरूको लागि हो भने चाहिँ नआउनु, परमेश्वरको लागि भने आउनु। हजुरहरूको विचार के छ होइन? म धेरै घुमिरहन्छु होइन, कतिपय अब हजुरहरूलाई रिस उठ्ला, रिस उठ्नु भयो भने पिता हजुरलाई धन्यवाद गुरु मसीहको नाममा। मैले हाम्रो सरले पनि त उद्धार पाएर हामीलाई दुःख नहोस्, दुःख पाउनुभयो उहाँले हिजोको दिनमा, दुःख त हामीले पनि पाएँ, तर हाम्रो सरहरूले जसरी हामीले दुःख पाएको छैन, म त दुःख पाएकै छैन भन्छु कि यो दुःख त हाम्रो लागि त केही पनि होइन जस्तो लाग्छ मलाई त। तर सरहरूले त्यस्तो अवस्था हुँदाखेरि आफू भोकै भएर अरूलाई खुवाएर भए पनि हामीलाई यसरी उद्धार गर्नको निम्ति होइन यो एरियामा पनि सच्चाइको बिउ लिएर होइन छरेर होइन हामीलाई उद्धार, हामीले दुःख नपाओस् भनेर उहाँले गर्नुभएछ। त्यही भएर सरहरूले बारम्बार भन्नु नपर्ने गरी हामी आफैले पनि सोच्नु सक्नुपर्छ। अब त्यो सोच्ने शक्ति त परमेश्वरले हामीलाई संसारमा पनि दिएको थियो नि, म गलत गर्ने कि सही गर्ने भनेको त त्यतिखेर पनि दिएको थियो। त्यो रोज्नमा भर पर्छ होइन। म हिजोको दिनमा गुन्डागर्दी गरेर हिँड्थ्यो होइन, अब कसलाई पिट्यो होला, कतिलाई पिटाइ खायो होला होइन। अब म अब परमेश्वरको राज्यमा आए पनि त्यो काम गर्नु भए त भएन नि त। हो, त्यसैलाई परिवर्तन गर्नको निम्ति पो हामीले परमेश्वरलाई चिनेको र परमेश्वरले हामीलाई आशिष दिनुभएको छ होइन। त्यही भएर तपाईँहरूलाई अब होइन मैले यो भन्दाखेरि यो गवाईमा यो भन्दाखेरि हजुरहरू नरिसाउनु होला। हजुरहरूको बच्चा पनि होइन सकेसम्म हामीले सम्हाल्नुभन्दा हजुरहरूले सम्हालिदिनु होला। हामीलाई पनि अब होइन बच्चा हेरिराख्नु पनि भ्याउँदैन, महिमा हामीले पनि गर्नुपर्छ। अस्ति म्यामले पनि भन्नुभयो होइन, महिमा हामी सबैजना महिमा गर्न आएको हो। परमेश्वरलाई त थाहा छ, मैले हजुरहरूको बच्चा हेरे पनि मैले महिमा गरेकै हो। परमेश्वरले खटाउनु भएको मेरो लागि। हामी लिडर बनेर चाहिँ होइन, लिडर साथीहरूले पनि यो बुझ्नुपर्छ, लिडर किन बनाएको, लिडरको अर्थ के हो होइन। लिडरको अर्थ भनेको त होइन हामीले तपाईँहरूलाई बस्ने ठाउँ मिलेको छ कि छैन होइन, तपाईँहरू कुन धुनमा बसिरहनु भएको छ, सर म्यामको वचनतिर अब होइन बोल्नुभएको वचनतिर छ कि छैन तपाईँहरू होइन, त्यो वचनमा ध्यान दिएको छ कि छैन, निदाइरहेको छ कि छैन। निन्द्रा लाग्छ नि हामीलाई, किन निन्द्रा लाग्छ त होइन?
परमेश्वरको वचन सुन्ने भयो, अब यो राम्रो हुने भयो भनेर चाहिँ दोस्रोवालाले हामीलाई होइन निदाउने बनाउँछ, अल्छी लाग्ने बनाउँछ, यो ठाउँमा बस्न नहुने बनाउँछ। मेरै श्रीमती यहाँ सुतेर बसेको थियो। ऊ सुरुमा ए सबैजना बसिरहेको छ, म त सुत्ने भनेर ओछ्यानै लाएर सुतेको थियो ऊ यहाँ होइन। हो त्यो सम्म बनाउँछ, उसले ऊ सुतेको होइन नि त, त्यो त दोस्रोवालाले हामीलाई त्यो बनाएको। त्यही भएर तपाईँ हामीले त्यो त फ्याल्न सक्छ नि। हो त्यही भएर होइन यो सूचनामा चाहिँ हजुरहरूले नरिसाउनु होला होइन, किनकि मैले तपाईँहरूको बच्चा हेऱ्यो, तपाईँलाई उठायो, जगायो, जगाउनु पऱ्यो भनेर होइन, त्यो त मेरो काम हो नि। पिताले मलाई चुन्नु भएको हो नि त त्यसको लागि होइन, पलिटी मारेर बस्नको लागि होइन होइन। गवाही त हामी सबैले पाएको छ होइन, गवाही आफ्नो ठाउँमा छ होइन, तर यो नियम पनि हामी हुनुपर्छ, नियममा पनि हामी बस्नुपर्छ क्या। किनकि अलिकति मैले पछिल्लो समयमा हामी धेरै, म पनि लापरवाही छु क्या होइन। मैले अरूलाई भन्नुभन्दा त्यही परमेश्वरले भन्नुभएको छ नि होइन, अरूलाई दोषी नठहराउनु, अरूलाई दोषी ठहरायो भने आफू पनि दोषी। तपाईँ गलत छ भनेर मैले भन्ने बित्तिकै म पनि दोषी भएँ नि त होइन। हो त्यही भएर हामीले चाहिँ एकदम परमेश्वरको यो 3 घन्टाको राज्यमा हेर्नुहोस् होइन, हामीलाई अहिले विरोध गर्नुहुन्छ अब परमेश्वरकै सन्तानहरूले, संसारिकोले विरोध गर्यो भने हामी चित्त बुझ्न सक्छ, उसले बुझेको थिएन चाहिँ अब हामीलाई विरोध गर्यो भने हुन्छ, परमेश्वरकै सन्तानले हामीलाई विरोध गरेको हुन्छ, किनकि उहाँहरूले पनि नबुझेर हो। वचन पढ्नु भएको छ उहाँहरूले पनि होइन, महिमा गर्नुभएको छ, तर त्यो के भयो त उहाँहरूको त्यो अनुशासनमा नभएको हो। हामी पनि अनुशासनमा हुनु, सबैभन्दा पहिलो कुरा हामी अनुशासनमा भयो भने सबै चिज ठिक हुन्छ। पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। गवाईतिर भन्दा पनि मैले अरूतिर धेरै लाग्यो, त्यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। समयको कारणले यो गवाईले तपाईँ हामी सबैलाई आशिष मिलिसक्यो र हजुरहरूको गवाईले पनि मलाई आशिष मिलिसक्यो भन्दै पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा।
तिनीहरूको सृष्टिकर्ता परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। यसै गरी हाम्रो विश्वको अग्रज अगुवा पोखरामा हुने प्रकाश सर, सुशीला म्याम, उहाँको समस्त परिवारलाई एकमुष्टमा नमन भन्न चाहन्छु। यसै गरी यसै स्थानमा महिमा चलाइरहने चारैजना अग्रज अगुवा Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana ma'am, उहाँको समस्त परिवारलाई एकमुष्टमा नमन भन्न चाहन्छु। यसै गरी दायाँ बायाँ बसिरहने लिडर सर म्यामहरू, बाहिर गेटमा बस्ने सरहरू, काउन्टरमा बस्ने, क्यामेरामा बस्ने सर लगायत आत्मिक जनहरूलाई एकमुष्टमा नमन भन्न चाहन्छु। म सांसारिकमा हुँदा म ईश्वर चिने त मेरो श्रीमती कारण म ठुलो भर्याङमा जुटेको थिएँ, पहिले जुट्थेँ, त्यसपछि यहाँ आएर अन्डरग्राउन्डमा जुट्दै आएँ, त्यसपछि म पल्टनमा जागिर खाँदा खाँदा आउने जाने क्रम हुन्थ्यो। मेरो गवाई भन्दाखेरि म सांसारिकमा हुँदा धेरै खुट्टा पोल्ने हुन्थ्यो, मेरो युरिक एसिड बुट लाउँदाखेरि म पल्टनमा जागिर खाँदा 3 घन्टा उभिन नसक्ने हुन्थ्यो। तर परमेश्वर पिता म जब वचन शिक्षा खाँदै गएँ, परमेश्वरमा मन दिँदै गएँ, त्यसपछि मेरो खुट्टा पोल्ने समस्या मसीमा हट भइसक्यो। म सांसारिकमा हुँदा यस्तो मान्छेलाई कसरी शैक्षिक अवकाश भन्नाले फुल तलब खाएर कसरी निस्किन सक्छ भन्ने मेरो साथीहरूले भन्थ्यो, पल्टनको ठुलो मान्छेहरूले पनि भन्थ्यो, हाकिमहरूले यस्तो मान्छेलाई कसरी जान पाइन्छ फुल तलब खाएर भन्थ्यो। तर परमेश्वरको योजना, सर म्यामको शिक्षा वचन, सर म्यामको पासमा आएर शिक्षा वचन आधार भटिस उठाएर म्यामको हातमा दिए त काम भइसक्यो भन्नुभयो थियो। म्याम हेमा म्यामलाई पासमा आएर शिक्षा वचन खाएर फर्किँदा पल्टनमा जाँदा मेरो नाम त निस्किसकेको थियो। यसमा पनि पिता परमेश्वरलाई लाखौँ करोड करोड धन्यवाद। मेरो गए भन्दा पनि म धेरै सांसारिकमा म हुँदाखेरि धेरै रक्सी खान्थेँ, अनि परमेश्वरमा आए पनि रक्सी खान्थेँ, पल्टनमा जान्थेँ रक्सी खान्थेँ। तर म सुरक्षाको निकै सुरक्षामा चुन्नुभयो। जब सरले मलाई वचन शिक्षा दिनुभयो, तब प्रकाश सरको सुरक्षाको मान्छे रक्सी यता कसरी रक्सी खाएपछि के सुरक्षा गर्छ भन्ने शिक्षा वचन खाएपछि मैले जब शिक्षा वचन खाएदेखि त्यहाँबाट मैले रक्सी छोडिसकेँ। पितालाई करोड करोड धन्यवाद। समष्टि नाममा अहिले आनन्द भला चङ्गा छ, आनन्द छ मलाई, मेरो घर परिवारमा आनन्द छ। म 16 वर्षसम्म म यहाँ मैती एवं सामुकोसीमा रेडन कलेजको छेउमा कोठामा बस्थेँ। परमेश्वरको योजना कोठामा बस्दा बस्दा घर बनाउने पनि अहिले गुर्जोधारा त दहचोकमा घर बनाउने यज्ञको बनाउनु पर्छ। यसमा पनि पिता परमेश्वर करोड करोड धन्यवाद। मेरो बुढीलाई ग्यास्ट्रिकको समस्या थियो, आँखाको एलर्जी थियो, त्यो पनि पिता परमेश्वरले मसीमा हटाइसक्नुभएको छ। अहिले भलाचङ्गा छ। अब दुईवटा छोराहरू विदेशको लागि तयारी भइरहेछ रोमानियाको लागि, उहाँलाई पनि भिसा आइसक्यो भन्ने मैले प्रार्थना गरिरहेछु, पितासँग मागिरहेछु। एक दिन अवश्य उडिसक्नुभएको छ, उहाँलाई भिसा लगाइसकेको छ। यस कारण पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहमा। मैले त वचन शिक्षा त अब सर म्यामको हातबाट, सर र म्यामको वचन खाने बाँकी नै छ। मैले त वचन होइन, म त गवाई भन्न आएको, वचन त अब सिक्दैछु। कुनै दिन मलाई पनि वचनको पालोमा पर्नुहुन्छ। यसमा पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहमा। अरू भन्नु त के छैन, मैले सरले चुन्नुहुन्छ कुनै दिन फेरि। यसैमा पितालाई करोड करोड धन्यवाद। अहिलेलाई म यति नै, अरूको पालो पनि दिनुपर्छ। पितालाई करोड करोड धन्यवाद। आज बाहिर बस्नुपर्ने छ, मान्छे पनि छैन बुधबारको दिन, त्यही कारणले म अलिक छोटो गर्न चाहन्छु। यसमा पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहमा। सबैलाई नमस्ते।
जगतको मालिक सृष्टिकर्ता परमप्रधान परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मा हजुरलाई मैले चिनी त पिता मेरो आफ्नै कारणले चिनेको छु है पिता परमात्मा। मेरो आफ्नो शरीरको लागि तपाईलाई चिनेर तपाईको राज्यमा आएको छु पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा परमात्मा। पोखरामा हुने सर म्याम नानी बाबु सबै परिवारलाई म एकै मुष्टमा सुसम्मान व्यक्त गर्दछु परमेश्वरको भरिपूर्ण आशिष। र हाम्रो मैपी शाखामा हुने हाम्रो चारैजना सर म्यामलाई पनि म एक मुष्टमा सुसम्मान गर्दछु र परमेश्वरको भरिपूर्ण आशिष परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। दायाँ बायाँ बस्ने सर म्याम र म्युजिकमा बस्ने, टेबलमा बस्ने, गेटमा बस्ने, क्यामेरामा बस्ने सबै सर म्यामलाई एक मुष्टमा सुसम्मान व्यक्त गर्दछु। र हाम्रो आज पाहुनाहरू आउनु भएको छ, म्यामहरू नकोटबाट आउनु भएको छ, चितुनबाट आउनु भएको छ। उहाँ म्यामहरू त अझ कताबाट हो मलाई थाहा छैन। सबैजनालाई सुसम्मान व्यक्त गर्दछु र कमला पौडेल म्यामलाई महिमा चलाउनु हुने, आजको महिमा चलाउनु हुने सञ्चालिका म्याम हजुरलाई पनि सुसम्मान व्यक्त गर्दछु। परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् र परमात्माको आत्माबाट जन्मिनु भएको, पवित्र आत्माबाट जन्मिनु भएको हाम्रो सर म्याम सबैजनालाई सुसम्मान व्यक्त गर्दछु र परमेश्वरको भरिपूर्ण आशिष म पार्वती अधिकारीको तर्फबाट सुसम्मान व्यक्त गरी ईश्वर आशिष दिनुहोस् है पिता, दिइसक्नुभयो ईश्वर, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र धेरै कष्टमा परेको थिएँ पिता, हजुरले चुन्नुभयो मेरो छोरी तिमी कष्टमा पर्यौ, म तिमीलाई चुनेर लान्छु, तिमी मेरो राज्यमा आऊ, म तिमीलाई उच्च बनाउँछु, पुच्छर होइन शिर तुल्याउँछु भनेर चुनेर आज हजुरको राज्यमा ल्याउनु भयो, मन्दिरमा ल्याउनु भयो पिता। यसमा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मलाई शुभको समाचार सुनाउनु भयो नेपाल टारको मुवा र गोमा बहिनीले, उहाँहरूलाई पनि जस्तो अवस्थामा भए पनि भरिपूर्ण आशिष र मलाई पहिले ग्रहण गरिदिनु भयो घले बाबाले, र मलाई पहिला चङ्गाई गर्नुभयो हाम्रो श्रेष्ठ सरले, र सबैजनाले गर्नुभएको छ। सबै मेरो अगुवा दायाँ बायाँ बस्ने लिडर म्यामहरू सबैजना मेरो अगुवा हुनुहुन्छ। धेरै दुःखमा थिएँ, कष्टमा थिएँ, एक दिनको होइन, दुई दिनको होइन, 40 वर्षको कष्टमा थिएँ। कसैले नसकेको बेला थियो, कसैले सक्दैनथे, कसैले चुड्थे, पिट्थे, भुत्ल्याउँथे, मुखमा थुक्थे।
परमात्मा धन्यवाद येशू मसीहको नाउँमा। मुखमा थुक्थे भुत्ल्याउँथे हुन्थे हिटी हिटी, मुखमा थुक्थे भुत्ल्याउँथे हुन्थे हिटी हिटी, छोरा छोरी रुन थाल्थे छाती पिटी पिटी, छोरा छोरी रुन थाल्थे छाती पिटी पिटी। परमात्मा धन्यवाद पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। छोरा छोरी साना थिए गर्थे चिल्ल बिल्ल, साना छोरा छोरी साना थिए गर्थे चिल्ल बिल्ल, स्वामीज्यू मुखमा हेरी अब कसो गरौँ भनी पर्नुहुन्थ्यो जिल्ल। हे ईश्वर तपाईलाई धन्यवाद, आज त्यस्तो दिन थियो भने आज परमात्मा तपाईले पुच्छर होइन शिर तुल्याउँछु मेरो छोरी, तिमीलाई मैले परमात्मा तिमीलाई डाँडाको सहर बनाउँछु मेरो छोरी भनेर चुनेर ल्याउनु भयो पिता। यसमा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मेरो मनले परमात्मा लरेङ लुरुङ नगरी सत्य गवाही है पिता, सत्य बोल्नुहोस् है पिता। बढी जाला यो मुखले है, शैतानले त लैजाला बढी, तर मेरो पिताले त लानुहुन्न पिता। सत्य सत्य गवाही दिनुहोस् ईश्वर, मेरो गवाहीले सबैजनालाई दबाई हुनुपर्छ नि पिता, होइन र? परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। निद्रा लाग्दैन थियो 40 वर्षसम्म, एक रातमा 3टा कुखुरा चेपेर काटेर कुखुरा चेपेर पण्डितको श्रीमती चारपट्टि हिँड्दा त्यो दिन कस्तो भएको थियो होला। परमात्मा भन्नु मन लाग्छ पिता, भन्दिन, सबैले सुनिसक्नु भएको छ, भन्दा पनि मेरो भित्र आत्माबाट भन्नु मन लाग्छ। ईश्वर परमात्मा तपाईलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। धादिङबाट गल्छीसम्म कुखुरालाई चेपी अरूकाले देख्छन् भनी पछ्यौराले छोपी कराउँछ कि भन्ने मलाई कस्तो लाग्थ्यो डर, इज्जतको सवाल थियो पण्डितको घर। हे ईश्वर तपाईलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा पण्डित पुरेतको घर थियो, कुखुरा चेपेर पछ्यौराले छोपेर गाडीमा 2-3 घन्टाको बाटो हिँड्दा कराउँछ कि भन्ने मलाई कस्तो डर लाग्थ्यो। हे परमात्मा आज मेरो पिता तिमीले केहीलाई चेप्न पर्दैन, तिमीले नुहाउन पर्दैन। परमात्मा 6 वर्षसम्म देवी चढेको भनेर बोल्थ्यो शैतान आत्मा। परमात्मा पिता 4 बजेबाट उठेर नुहाउँथे, दिनको 3टा कपडा फेर्थे, अर्काले छोएको खान हुँदैन थियो। त्यो जीवन थियो भने मेरो पिताले आज मैल परे नौ, मैल कपडा मैलो भए फेर मेरा सन्तान, तिमीले मलाई पवित्र आत्मा देऊ र तिम्रो पवित्र आत्मा देऊ र धन्यवादको बलि चढाऊ, म तिमीलाई आशिष वर्षाउने छु, तिमीलाई पुच्छर होइन, आज म शिर तुल्याउने छु भन्ने परमेश्वर तपाईलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा शैतानले त कति कष्ट ल्याउँछ, तर पिताले भन्नुभएको छ मेरो छोरी तिमी नडराऊ, म तिमीसँगै छु, म तिम्रो अङ्गमा छु, सँगमा छु, तिमी नडराऊ। परमेश्वर पिता निद्रा लाग्दैन थियो, छोप्नी काम्नी थियो, केही गर्दा हुँदैन थियो, कसैले सक्दैन थिए। कुखुरा परेवा ल्याउँथे, ती भुतु भुतु मर्थ्यो, कसैले सक्दैन थिए। छोप्नी काम्नी त विशेष त हुन्छ, 40 वर्षसम्म कसैले नसक्ने छोप्नी काम्नी कस्तो थियो होला। परमात्मा एक दिन, 2 दिन, 1 महिना, 2 महिना, 1 वर्ष, 2 वर्ष हुँदा कस्तो हुन्थ्यो भने 40 वर्षसम्म त्यो कष्ट भोग्नु परेको दिन पिता तपाईलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। चाडबाड आउनु हुँदैन थियो, दसैँको अष्टमीको दिन आएपछि मुटु दुख्न थाल्थ्यो, खान केही खान दिँदैन थियो। पहिला दुध र भात खाँदा घाँटीमा रोकिदिन्थ्यो र जति घाँस खायो भुइँमा उकल्न पर्थ्यो। आज मेरो पिताले सबै खाऊ मेरा सन्तान, तिमीलाई केही रोकाउट छैन, मैले बनाएको, मैले गरेको सृष्टि तिमी सबै खाऊ, तिमीलाई म खान सक्ने बनाउँछु भनेर मेरो पिताले भन्नुभयो। पिता धन्यवाद गर्छु येशू मसीहका नाउँमा। परमात्मा दुम्सीका काँडा रोप्थे, पैँको लौराले पिट्थे, दुम्सीको काँडाले रोप्दा शरीरभरि रगत आउँथ्यो, कपडाभरि लाग्थ्यो, लुगा फुकालेर हेर्दा सबैजना रुन थाल्नुहुन्थ्यो। मेरो पिता आज तपाईँले त दाहिने बाहुलीमा जसले चुड्छु भने नि, जसले कुटेर जे गरे पनि म तिमीलाई कुट्ने छैन, तिमीलाई म दाहिने बाहुलीमा राख्ने छु, मैले सम्हाल्ने छु तिमीलाई दाहिने बाहुलीले म सम्हालेर तिमीलाई आशिष वर्षाउने छु भन्ने परमेश्वर पिता आज हजुरले आशिष दिनुभयो पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा बाहिर गए पनि कष्टै ल्याएको थियो, जहाँ गए पनि मलाई लतार्न आँटेको थियो भने मेरो पिताले आज मलाई उठाएर हँसाएर नचाउनु भएको छ पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहका नाउँमा। पेटभरि खान दिँदैन थियो शैतानले, खान पनि उ बेलामा दुःख थियो, पाइँदैन थियो, आज हिरा उमार्नु भएको छ पिता परमेश्वर, तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र पहिलेको त बयान गरेर साध्य छैन, अहिले मेरो हालसालको नयाँ गवाही र मलाई यसपालि पनि दसैँमा धुवा लागेको ढपले मलाई अष्टमीको दिन ज्वरो आएको जस्तो भयो, तर आफ्नो अङ्गत गुण होइन रहेछ, उसैको काम रहेछ। भोलिपल्ट भएपछि म तयारी भएँ र मलाई फेरि कस्तो समस्या आयो भने पहिला पनि घर परिवारलाई मलाई हेर्न मन नलाग्ने, श्रीमानलाई हेर्न मन नलाग्ने, उहाँलाई देखिसक्यो रिस उठ्ने, त्यस्तो थियो भने फेरि मलाई त्यही अवस्थामा ल्यायो। त शैतान आत्माले मलाई त्यही अवस्थामा ल्यायो र मलाई कस्तो हुन्थ्यो भने मर्न पाए हुन्थ्यो, म बाँचेर केही पनि छैन, म मर्न पाए हुन्थ्यो भन् मन आउँथ्यो भने आज मेरो पिताले धेरै जेल बाँच्न पाए हुन्थ्यो पिता, मर्न नपरे हुन्थ्यो भन्ने परमात्माले बनाइसक्नुभयो पिता। हजुरलाई धन्यवाद गर्छु येशू मसीहका नाउँमा। कहिले ढाड चड्केको हिसाब किताबले ल्याउँथ्यो भने, कहिले कोखामा सास फेर्न नहुने गरी हुन्थ्यो भने त्यो पनि मेरो पिताले तयारी बनाइसक्नुभयो र तपाईँले फेरि निद्रा लाग्दैन थियो। पहिला पनि यहीँ आएपछि मलाई निद्रा 40 वर्षको निद्रा दिनुभएको थियो पिता, फेरि निद्रा नलाग्ने भयो, 10 दिन जति निद्रा नलाग्ने भएको थियो भने यहाँ आएर मैले सरसित पनि चङ्गाउन लाएँ र तैपनि मलाई निद्रा आएन र म हिँड्दै गएको थिएँ र मलाई फुलमाया सेठीको म्यामको घरमा पस्नु मन लाग्यो र शिव सरको वचन मलाई याद आयो। मनाङमा गएर पनि भूतलाई पनि हटाएर आएको शक्ति छ उहाँसित, तर म यत्तिकै पसेको थिएँ, चङ्गाउनै भनेर गएको त थिइनँ। र शिव सरलाई मैले भने, सर हजुर मलाई त किन होला निद्रा नआएको, हजुरले त भूत मनाङमा गएर भूत पनि हटाउनु भएको थियो, आँखामा बत्ती बालिदिने, धारो बन्द गरिदिने, ढोका ढकढक्याउने, छान्दा फेरि चिसो हुने, त्यो भूत आत्मालाई मैले हटाएर ठिक भएको भनेर भन्नुभएको थियो भने मलाई पनि एकपल्ट चङ्गाइ हेर्नुहोस् त हजुरले, मेरो पनि यो भूत भाग्ने छ कि त, यो मलाई भूतले दुःख दिएको होला भनेर मैले मागेको थिएँ भने उहाँले मलाई चङ्गाइ दिनुभएको थियो। 10 दिन भएको थियो निद्रा नलागेको, 9 बजेबाट मलाई झुपु झुपु निद्रा लाग्न थाल्यो र परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज 12-15 दिन भइसक्यो मलाई निद्रा दिनुभयो पिता, धन्यवाद गर्छु येशू मसीहका नाममा। यो शक्ति तपाईँमा छ नि होइन ईश्वर, तपाईँले कोबाट कार्य गर, मेरा सन्तान मेरा छोरी सन्तानहरूलाई तैँले कार्य गर भनेर पठाउनु भएको छ, उहाँलाई पनि भरिपूर्ण आशिष दिन्छु, दिनुहोस् पिता, तपाईँले आशिष दिनुहोस्, आशिष बनाइदिनुहोस् परमात्मा। धन्यवाद गर्छु येशू मसीहका नाउँमा। मेरा समस्याहरू सबै तपाईँले बोक्नुभयो र फेरि मलाई पिसाब पोल्ने समस्या पहिला बाहिर आएको थियो भने फेरि पनि समस्या आएको थियो र परमात्मा यहीँबाट घोषणा गर्छु म ठिक भइसकेँ, परमात्माले मलाई ठिक पारिसक्नुभयो। र मलाई मेरो अपरेसन गर्दा, पाठीहरूको अपरेसन गर्न नपर्ने अपरेसन गर्दा फेरि मेरो दिशा थैली पिसाब थैली तानिदिएको थियो र मलाई धेरै इन्फेक्सन भइरहने भएको हुनाले गर्दा मलाई डाक्टरले कब्जियत भएर दिशा लाग्दै नलाग्ने भएपछि तलबाट पाइप राखेर हेर्नु भएको थियो र मलाई हेर्दा फेरि एउटा सानो एउटा 7 ml को एउटा मासुको टुक्रो जस्तो देखिएको छ, अहिले फालिदिन्छु भनेर भन्नुभएको थियो। तर मैले मेरो पिताले फाल्नुहुन्छ पिता, मैले पितालाई अहिले मलाई गर्नु मन लागेन, म पछि आउँछु डाक्टर साहेब भनेर आएको थिएँ भने आजबाट यो मायबाटै मैले अब 1-2 महिनामा हेर्दा फेरि मेरो पिताले त्यो पनि अपरेसन गरिदिइसक्नु भयो। पिता वचन दिनुभयो, एउटा भन्छु, परमात्मा अग्नि बाणहरू निभाउने छौ, अग्नि बाणहरू पनि निभाउने छौ र मुक्तिको टोप लगाऊ र पवित्र आत्माद्वारा हात हतियार लिएर तिमी खडा हौ है।
मेरा सन्तान पवित्र आत्माद्वाराको हात हतियार लिएर खडा हौ भनेर मेरो पिताले भन्नुभएको छ भने यो अग्निबाण पनि पोल्ने समस्या पनि येशूको नाउँमा आजबाट दूर बनाइसक्नुभयो पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एफिसी 6:21 छ है यो। परमात्मा पिता धन्यवाद गर्छु येशू मसीहका नाउँमा र मेरा गवाईले सबैजनालाई दवाई होस् र हजुरहरूको गवाईले पनि मलाई दवाई भइसक्यो पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
चट्टानै माथि घर पर्छ मेरो, चट्टानै माथि घर पर्छ मेरो, भत्किन केही गरी सहायता गर्ने ईश्वर छन् मेरा, सहायता गर्ने ईश्वर छन् मेरा, लत्रिन्न केही गरी हो, लत्रिन्न केही गरी। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। तिनै लोकका सृष्टिकर्ता परमप्रधान परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु पिता येशू मसीहको नाउँमा। यसै गरी हामी सम्पूर्णका अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको घर परिवारमा एकै मुष्टमा ईश्वरको आशिष पर्यो भन्दै नम्र नमन व्यक्त गर्न चाहन्छु। र यसै गरी हामी यहाँ हाम्रो यसै शाखाका सर म्यामहरू चारैजनालाई पनि एकै मुष्टमा नम्र नमन गर्दै शिर झुकाएर हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र जति पनि दायाँ बायाँ क्यामेरामा रहनुहुने, टेबलमा रहनुहुने र बाहिरी गेटमा रहेर सम्पूर्ण आफ्नो कार्यभाग सम्हालिरहनुहुने सम्पूर्णलाई एकै मुष्टमा शिर झुकाएर नम्र नमन व्यक्त गर्दै उहाँहरू सम्पूर्णलाई ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। र बाहिरी शाखाबाट आउनुहुने म्यामहरूलाई पनि एकदम नम्र नमन व्यक्त गर्न चाहन्छु र ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। र यस महिमालाई आज सञ्चालन गर्नुहुने हाम्रो म्यामलाई पनि एकदम शिर निहुराएर नम्र नमन व्यक्त गर्न चाहन्छु, ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। र सम्पूर्ण ईश्वरको सन्तान पवित्र आत्माद्वारा जन्मिनु हुनुभएको, ईश्वरले चुनेर ल्याउनु भएको उहाँहरूलाई पनि एकै मुष्टमा म रिता श्रेष्ठ राईको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र ईश्वरको भरिपूर्ण आशिष परिरहोस् र आजको जति पनि अड्केका कामहरू छन्, समस्याहरू छन्, उहाँहरूको यसै महिमाद्वारा आजको यसै दिनद्वारा एकदम ईश्वरको आशिष परेर पुरा भइसक्यो भन्न चाहन्छु र ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। र मैले ईश्वर चिने मेरो जेठाजुको कारणबाट र मैले शुभको समाचार सुने मेरै आफ्नी दिदी विष्णुमाया श्रेष्ठ र मेरो आमाको तर्फबाट र उहाँको घर परिवारमा पनि ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। उहाँलाई एकदम हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र मलाई ग्रहण चङ्गाइ गरिदिनु भयो सुषमा डङ्गल म्याम, उहाँलाई पनि एकै मुष्टमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र मलाई चङ्गाइ गरिदिने सर हजुर जहाँ जति जे अवस्थामा बसिरहनु भएको छ उहाँलाई पनि एकदम ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। मैले मेरो जेठाजुको कारणले एकदम समस्यामा परेर एकदम आन्द्राको क्यान्सर भएको कारणले चिनेको थिएँ। जब मैले उहाँलाई एकदम हस्पिटल लिएर जाँदाखेरि मेरो विष्णु दिदीले भन्नुभयो, नानी उसलाई हस्पिटल लिएर नजाऊ, हाम्रो सरको यस्तो फोक्सोको क्यान्सर त निको भयो, मलाई एकदम पायस थियो, मलाई त्यो पायस त निको भयो, तिमीलाई थाहा छ नि, त्यो पाइल्स हुँदाखेरि मलाई कति पीडा हुन्थ्यो, तिमीलाई मैले हस्पिटल लिएर जाँदाखेरि जतिखेर पनि आऊ लिएर जाऊ भन्थ्यौ, त्यो त मलाई निको भयो भने त्यो रोग त खास केही पनि होइन, यहाँ आऊ भनेर भन्नुहुन्थ्यो। तैपनि मैले विश्वास गर्ने थिएन होइन। त्यस्तो कानले सुनेर पनि के विश्वास हुन्थ्यो त भन्ने मेरो चाहिँ त्यो सोच हुन्थ्यो होइन। कतिपय त म कति दिनसम्म विश्वास नै गरिनँ, आउँदै गएँ। अनि जेठाजुलाई पनि मैले बोलाएर यहाँ जुटाउन थालेँ होइन। जुटाउँदा जुटाउँदा उहाँ 2 महिना एकदम राम्रोसँग जुट्दै जानुभयो, एकदम उहाँले पनि एकदम विश्वास गर्दै जानुभयो होइन। अनि एकदम निको हुँदै गइरहेको थियो। तब 2 महिना यहाँ जुटेर उहाँ गाउँ जानुभयो नुवाकोट होइन। नुवाकोटमा पनि त्यतिखेर लकडाउनको समय थियो, सरसँग एकदम अनलाइनमा जुटाउँथेँ मैले गाउँमा पनि होइन। उहाँले जुट्दै जानुभयो। उहाँले जुन उहाँले खान नहुने चिज थियो त्यो फेरि उहाँले उहाँ गाउँमा त फेरि सम्मान भनेकै रक्सी होइन। गाउँमा त फेरि जसको घरमा गए नि सम्मान गर्ने भनेको त्यो रक्सी मार्फत रहेछ है। अनि त्यो अब गाउँ घरमा के अरे परिवारले त नखाऊ भनेको थियो, अनि उहाँ चाहिँ लुकी लुकी गएर रक्सी खाइदिनु भएछ फेरि। अनि रक्सी खाइदिनु भएछ, एकदम समस्या फेरि ल्यायो दुष्ट शैतानले होइन। फेरि हस्पिटलको बेडमा उहाँलाई लडायो। अनि लडाउँदा लडाउँदा केही दिनमा त उहाँ अहिले त ईश्वरको पासमा हुनुहुन्छ, त्यही पनि ईश्वरको कार्य गरिरहनु भएको छ, ईश्वरको सन्तान बन्नुभएको छ, आनन्दले साथ जानुभयो। त्यसमा पनि ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। र मेरो आमा पनि एकदम पीडित हुनुहुन्थ्यो, हजुरहरू सबैले चिन्नुभएको होला, त्यहीँ बसेर एकदम महिमा गर्नुहुन्थ्यो अक्सिजन लगाएर होइन। एकदम त्यो दमको एकदम आमालाई समस्या थियो, जतिखेर पनि अक्सिजन लगाइरहनु पर्ने थियो। अनि टाइम टाइममा यहाँ आएर जुट्दै जुट्दै हल्का अलिअलि लाउने अलिअलि छोड्ने, अलिअलि लाउने अलिअलि छोड्ने गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि गर्दा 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 अनि यहाँ आउँदै हुनुहुन्थ्यो, आमाले एकदम विश्वास गर्नुहुन्थ्यो। त्यो दमको व्यथा त छुट्टै थियो होइन, त्यो दम त साइडमा राख्नु एकदम आमालाई पनि एकदम त्यो के अरे जान्ने झाँक्री नलगाउने दिन नै थिएन, एक दिन बिराएर जान्ने झाँक्री लगाउनु पर्थ्यो। अनि कहाँ हो त्यहाँ राम्रो जान्ने छ अरे है भनेपछि उहाँ चाहिँ एकदम मलाई त त्यहाँ लगिदिइहाल भनेर हामी चाहिँ लगिदिइहाल्थ्यौँ आमालाई होइन। अनि त्यो समस्या चाहिँ एकदम आमाको त्यो के अरे हामीले यो दोबाटो चौबाटोमा एकदम मन्छिन्थ्यौँ, त्यो मन्छिन्न चाहिँ आमालाई त्यो यहाँ आउँदा आउँदै त्यो चाहिँ कतिखेर हट्यो त्यो थाहै भएन। त्यो ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। अनि झाँक्रीलाई देखाउनु भयो, मातालाई देखाउनु भयो, तपाईँलाई त माता चढेछ है, दक्षिणकाली माता चढेछ है भन्नुहुन्थ्यो। त्यो माता चढ्दा चढ्दा आमालाई यो खानुहुन्न त्यो खानुहुन्न भन्नुहुन्थ्यो। तर यहाँ आएदेखि आमाले जुन नखा नखा भनेको थियो त्यो सबै खाइदिनुहुन्थ्यो, मऱ्यो मरिन्छ भनेर खाइदिनुहुन्थ्यो, तर के पनि हुन्थेन होइन। त्यो पनि ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। आमाले एकदम यहाँ आएर एकदम गर्नुभएको थियो, एकदम महिमा गर्नुभएको थियो, एकदम विश्वास गर्नुभएको थियो। महिमा नगई त आमा बस्नै सक्नु, बरु खाना नखाइकन बस्नु सक्नुहुन्थ्यो, महिमा नगई बस्न सक्नुहुन्थ्यो। जहाँ जति कामले व्यस्त भए पनि मैले आमालाई यहाँ आफै नभए पनि महिमा गर्न चाहिँ ल्याइदिन्थेँ होइन। यसमा पनि अब धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। अहिले आमा नि एकदम स्वर्गमा एकदम ईश्वरको पासमा रहेर महिमा गरिरहनु भएको छ। यसमा पनि हजुरलाई अनगिन्तीको धन्यवाद। मैले आमालाई मेरै घर यहीँ नजिकै राखेर एकदम म यहीँ घले पुलकै नजिकै छ मेरो घर, म त्यहीँबाट ल्याउँथेँ आमालाई। आफू जति नसक्दो भए पनि आमालाई चाहिँ मैले महिमा गर्न चाहिँ ल्याउँथेँ। अलि दिन महिमा जानु पाएन भने नि मलाई बिरामी हुन्छ है भन्नुहुन्थ्यो। त्यो हस्पिटल जाने दिनमा पनि एकदम आमा मलाई त चङ्गाउँदा निको भइहाल्छ नि भन्नुहुन्थ्यो, चङ्गाउँदा चङ्गाउँदा निको हुन्छ, मलाई हस्पिटल जानु पर्दैन भन्नुहुन्थ्यो। अनि दुर्गा सर आउनुहुन्छ, मलाई चङ्गाइदिनुहुन्छ, मलाई निको हुन्छ, म जान्न हस्पिटल जान्न भन्दै हुनुहुन्थ्यो। हामीले चाहिँ घरभरि लिएर गयौँ हस्पिटल, अनि बिहिबार लिएर गयौँ। अनि शनिबारको दिन त आमा बित्नुभयो। अनि हामी सबैजना गयौँ, अधिकारी सर, राजु सर सबैजना हस्पिटल पनि हेर्न जानुभयो, हामी सबैजना गयौँ। अब सास सन्जेल आस हुन्छ भन्ने ऊ हुन्थ्यो। अधिकारी सरले चङ्गाइदिनु पनि भएको थियो। हात छोडेर अधिकारी सरको हात समातेपछि छोड्नै नमान्ने कि त्यस्तो अब बेहोसी तालमा पनि त्यस्तो हुनुहुन्थ्यो। अनि सरले चङ्गाइदिनु भयो। अलिकति माइलीसँग चाहिँ अलिकति गफ गर्नुभएछ। अनि त्यसपछि कोहीसँग कन्ट्याक्टै भएन, गफ गर्नै सक्नु भएन। त्यसपछि ईश्वरको पासमा जानुभयो। परमात्मा परमेश्वर एकदम रक्षा सुरक्षाको साथ राख्नुभएको छ। ईश्वर स्वर्गमा पनि एकदम परमात्माले एकदम महिमा दिनुभएको छ। सपनामा पनि राम्रै देखाउनुहुन्छ, एकदम माथि नै एकदम महिमा ईश्वरले दाहिने बौलीमा राखेर महिमा गराइरहनु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। अहिले त आमा एक्लै हुनुहुन्न, बाबा पनि साथमा हुनुहुन्छ है भनेर दिदीले सपना देख्नु भएको रहेछ। यसमा पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। र अब अर्को गवाई सुनौँ। मेरो पनि एकदम होइन टाउको दुख्ने, खुट्टा दुख्ने, पेसामा मेरो गेम सिकाउँछु म, फुल कन्ट्याक्ट क्योकुसिन करातेमा म आबद्ध छु। आजभन्दा 30 वर्ष अगाडिदेखि नै म आबद्ध छु। 52 सालदेखि म करातेमा आबद्ध छु होइन। अनि पेसामा मेरो कराते सिकाउने हो। त्यो कराते सिकाउने मान्छेको खुट्टा दुख्यो भने त कसरी सिकाउने होइन। अनि सिकाउँछु। अनि एक खुट्टा दुख्ने रोग थियो, यो टाउको दुख्ने एकदम रोग थियो। टाउको दुखेपछि एकदम उठ्नै नसक्ने, यस्तो गाह्रो हुन्थ्यो कि भाइ आएर अनि दौडी दौडी हस्पिटल लिएर जान्थ्यो मलाई होइन, न्युरो हस्पिटल। अनि त्यहाँ गएर सबै गर्थ्यो, तैपनि हुँदैन थियो। जबदेखि यहाँ आयो सबैजना जुटेपछि अब म चाहिँ किन नजुट्ने, म पनि जुट्ने। अब दाइ त हुनुहुन्न, मलाई त दाइ गएपछि चाहिँ मलाई अलिकति विश्वास कमी भइसकेको थियो। दाइ बित्नु भइसकेपछि चाहिँ अलिक विश्वास कमी भइसकेको थियो। त्यसपछि फेरि फेरि हुँदै हुँदै दिदीले एकदम उत्साहित गरिरहनुहुन्थ्यो। विष्णु दिदीले मलाई सम्झाइरहनुहुन्थ्यो। म त कराउँथेँ दिदी घर आए बेला खालि जतिखेर नि भजन गाउने, भजन सुन्न भनेर मलाई दिक्क गराउने है। अनि म त दिक्क लाग्थ्यो, दिदीलाई कराउँथेँ कति भजन कति वचन, म त सुन्दिनँ तिम्रो वचन भजन भन्थेँ। अनि त्यसपछि दिदीले मलाई उत्साहित गर्दै लानुभयो। अनि त्यसपछि मैले चाहिँ विश्वास बिस्तारै विश्वास गर्दै अनि गरेँ। अहिले आएर पुरा विश्वासका साथ म्यामको पछि लाग्ने पनि ईश्वरले बनाउनु भएको छ। परमात्मा परमेश्वर होइन, सुरक्षा विभागमा सुशीला म्यामको पछि लाग्ने पनि परमात्मा परमेश्वरले बनाउनु भएको छ। यसमा पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु पिता। अनि त्यसपछि टाउको दुख्ने, घुँडा दुख्ने एकदम ग्रस्तै बनाउँथ्यो। त्यसपछि यो घुँडा दुख्ने टाउको दुख्ने पनि यहाँ आएर गवाई सुन्दा सुन्दा आफूले पनि विश्वास गर्दा गर्दा अहिले त घुँडा पनि दुख्दैन, टाउको पनि दुख्दैन। एकदम छल्लछल्ल पारिसक्नु भएको छ पिता। हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। र मेरो जेठी छोरी एकदम हारामी थिए, एकदम पढ्न नि पढ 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 भनिरहनु पर्थ्यो होइन। अनि अहिले त अस्तिको इक्जाममा पनि राम्रो नम्बर ल्याए है छोरी भनेको थिएँ। है यो मम्मी त जहिले मलाई पढ पढ भन्ने, एकछिन फुर्सद पनि नदिने भने पढ न, अहिले नपढे कहिले पढ्ने तिमीहरू भन्ने। अनि मोबाइल पनि स्कुलले लिइदिएको थियो। अनि पढ्दै गयो गयो गयो। अनि एउटा विषयमा अलिकति लागेछ उसको साइन्समा चाहिँ। अब अर्कोचोटिको इक्जाममा अब त्योभन्दा पनि राम्रो नम्बर लिएर आएर पास गराइसक्नुभयो। पितालाई एकदम राखिसकेँ मैले यो वचन। पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। जे कुरा पनि आफूले विश्वास गर्नु पर्दो रहेछ, विश्वास बिना चाहिँ केही पनि हुँदैन रहेछ भन्ने कुरा मैले पनि जाने होइन। हजुरहरू पनि विश्वास गर्नुहोस्, धैर्य गर्नुहोस्। धैर्य गरेन भने केही कुरा पनि सफल हुँदैन, केही कार्य पनि सफल हुँदैन। आफूले धैर्य गर्न सक्यो भने आफूले चाहेको कुरा जे पनि पुरा हुन्छ, आफूले आँटेको कुरा सबै पुरा हुन्छ। जे कुरा पनि अहिले मलाई हुन्छ हुनै पर्छ भन्ने त्यो होइन, एक दिन त एक दिन हुन्छ नि होइन र। जस्तै त्यो म्यामले पनि वचन भनिरहनुहुन्छ नि, त्यो बाँदरले बाँदरको घाउ कहिले पनि निको हुँदैन अरे, किनकि त्यसले एकदम त्यसलाई माया गरेर चाटेर राखिरहेको छ अरे, चलाइरहेको छ अरे त्यो बाँदरले। त्यही भएर हामीले त्यो बाँदरको घाउ जस्तो हाम्रो समस्यालाई पनि सम्झिरहने होइन। समस्यालाई जति हामीले सम्झिरह्यौँ नि त्यो समस्यालाई माया गरेर दोस्रोवालाले हामीलाई चलाइराख्दो रहेछ। त्यो समस्या त टाढा छोडिदिनु, त्यसलाई विश्वास त हामीले गर्नुपर्छ, तर त्यसलाई हामीले सम्झेर राखिराख्ने होइन, त्यसलाई छोडिदिनुहोस्। त्यो छोडिदिएको केही टाइममा नि हाम्रो त्यो कार्य चाहिँ पुरा हुन्छ। जुनै कार्य पनि हामी जे कुरा पनि विश्वासमा चलिरहेको भएर सबैले विश्वास गर्नुहोस्। महिमा गर्न कहिले पनि नछोड्नुहोस्, सधैँ आउनुहोला। आफ्नो बालबच्चालाई पनि एकदम सम्हाल्नुहोला, बालबच्चालाई पनि, विदेशमा भएको बालबच्चाहरूलाई पनि उसको लागि पनि मागिदिनु होला। मागे पाइन्छ होइन, खोजे भेटिन्छ त होइन। वचनले हामीलाई त बचाउँछ नि, हामीले जति वचन सुन्यौँ त्यति नै हामीलाई आत्मामा भिजायौँ, त्यति नै हामीलाई फाइदा हुन्छ होइन। ल यति भन्दै मेरो सम्पूर्ण गवाईले हजुरहरूको घर परिवारमा एकदम देश विदेशमा पढ्न गएको बच्चाहरूमा पनि आशिष बर्सिसक्यो भन्न चाहन्छु र हजुरहरू सम्पूर्णको गवाईले पनि मेरो घर परिवारमा, मेरो छरछिमेक सम्पूर्ण आफन्तजनहरूमा आशिष मिलिसक्यो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
शक्तिमान पिता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा जगतै रच्नुभयो, यो पृथ्वी बनाउनु भयो परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र धन्यवाद गर्न चाहन्छु आज विश्वकै अगुवा अग्रज भन्न चाहन्छु प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूको होल फ्यामिलीमा पनि टाढैबाट भए पनि शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी यस ठाउँमा पनि सभ्य र भव्य महिमा चलाइरहनुहुने हामी सम्पूर्णका अग्रज अगुवा आदरणीय राजु श्रेष्ठ सर हजुर, राजु अधिकारी सर हजुर, हेमा म्याम हजुर, कल्पना म्याम हजुर, नानी बाबु उहाँहरूको सम्पूर्ण परिवारमा पनि शिर झुकाएर नमन साथै परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा उहाँहरूको जीवनमा परिरहोस् भन्न चाहन्छु। र दायाँ बायाँ रहनुहुने लिडर सरजी म्यामजी, वाद्यवादन टोली काउन्टरमा गेटमा रहेर अनि हामीलाई क्यामेराबाट होइन महिमा गराएर दर्शन देखाउनुहुने सरजी म्यामजी सरजीसँग पनि परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सदा परिरहोस्। पिता हजुरलाई गिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज बुधबारको दिन हजुरहरूलाई परमेश्वरले यस राज्यमा ल्याउनु भयो। यहाँहरू सम्पूर्णप्रति एकदमै एकदमै उच्च सम्मान साथै परमेश्वर पिताको सदा सर्वदा यहाँहरूको जीवनमा परिरहोस् भन्न चाहन्छु। पिता हजुरलाई गिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त पिता परमात्मा हजुरलाई धन्यवाद। गवाईमा चुन्नु रहेछ होइन, परमेश्वरको योजना मेरो योजनाले हुँदैन। भजनमा उठेको थिएँ, सरजी उठिसक्नु भएछ। परमात्मा यो पनि हजुरको योजना, पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा होइन। परमेश्वरको लागि एकदमै जोरदार ताली, हाम्रो योजनामा केही छैन होइन, परमात्मालाई धन्यवाद। त मैले ईश्वर चिने मेरो छोरीको कारणले होइन, मैले हजुरहरूलाई जहिले भनिरहन्छु होइन, परमेश्वरले मलाई चुन्नु भएको भनेको यो राज्यमा ल्याउनु भनेको परमात्मालाई चिन्नु हो। पिता हजुरलाई होइन गिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त छोरीको कारणले ईश्वर चिनेको थिएँ होइन, मलाई सुसमाचार सुनाउनु भयो। म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण बहुतैको आशिष परिरहोस् र मलाई गरन चङ्गाई गरिदिनु भयो। यसै शाखाका अग्रज अगुवा राजु श्रेष्ठ सर हजुरले उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष साथै सम्मान व्यक्त गर्न चाहन्छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। त येशू मसीहको नाउँमा परमेश्वरले होइन आज गवाईमा चुन्न रहेछ। पिता हजुरलाई धन्यवाद। आज कहाँबाट सुरु गरौँ र कहाँ अन्त्य गरौँ परमेश्वरको गवाई होइन, परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। पिता परमात्मा छोरीलाई एकदमै लडाईँको समय होइन, रुएर एकदमै म पनि भौतारिएर हिँडेको समयमा परमेश्वरले यो राज्यमा ल्याउनु भयो। पिता हजुरलाई धन्यवाद। आज परमात्माको योजना छोरीलाई विदेशको ठाउँमा राख्नु भएको छ होइन, पितालाई धन्यवाद गर्छु होइन। परमेश्वर त्यो बेला यति रुएर आएको थिएँ, म नि तडपिएर आएको थिएँ, कहाँ जाँदा उद्धार र सुधार छ भनेर हिँडेको भौतारिएको आत्मा आएको थिएँ। अनि यति रुएको थिएँ, यति आत्तिएको थिएँ पहिलो दिन आउँदा होइन। र सरजीको गवाई, रोहन बाबुको गवाई सुन्दा यति रुएको थिएँ। पिता यो गवाईले मेरो छोरीको पनि रोग ठिक भइसक्यो भन्ने आत्मा परमेश्वरले हालिदिनु भयो। पितालाई धन्यवाद गर्छु। त्यो दिनै गरम चङ्गाई गरेर जाने योग्य बनाउनु भयो होइन, परमेश्वरलाई गिन्ती धन्यवाद। र भजनमा नि भनिएको छ नि, आँसुको धारा सुक्यो पुछ्यौ हँसायो, आँसुको धारा पुछ्यौ हँसायो, मरेकालाई पिता उठायो नाचायो, मरेकालाई पिता उठायो नाचायो।
थियौँ होइन। आज परमेश्वरले यस राज्यमा ल्याउनु भयो। हिजो हरेकका ढोकाहरू होइन, कुन भगवानमा अथवा हामी त्यो सांसारिकमा कुनमा जाँदा कुन के ठिक हुन्छ भनी भनी खोजेर हिँडेका थियौँ होइन। एकदमै कहिले कुखुरा पूजा, कहिले के, हरेक ठाउँ ढकढक्याएर हिँडेको थियौँ होइन। मन्दिरको ढोका त म पनि छोरी ठिक हुन्छ भनेर एकदमै टाढा टाढाको मन्दिरहरू पनि गएको थिएँ, तर परमेश्वरको योजना यो रहेन रहेछ। आज यो ठाउँमा ल्याउनु भयो अनि भल अनि चङ्गा राखिदिनु भएको छ। पिता हजुरलाई धन्यवाद। विदेशको ठाउँमा भए पनि पिता समस्या आउँछ, समस्या नआउने होइन, तर परमेश्वरले हात हातै थापेर परमेश्वर केही हुँदैन है भनेर आज छोरीलाई भला चङ्गा राख्नु भएको छ होइन। धेरै समय यति आत्तिएर हस्पिटलका ढोका ढकढकाएको थियो त्यो समय भने आज सबै कुरा परमेश्वरले ठिक पार्नु भएको छ होइन। बाबुमा पनि समस्या थियो, ममा पनि समस्या थियो। आज मेरो सन्तान तिमीहरू समस्यालाई नहेर, तिमीहरूको समस्या पैतालाको धुलो हो, तिमीहरू उठ, मसँग नाच, रमाउट गर, म तिमीहरूलाई उठाउने छु भन्नुभयो होइन परमेश्वरले। यो आत्मा परमेश्वरले हामीलाई हालिदिनु भएको छ। त परमेश्वरले भन्नुभएको छ नि वचनमा, सानो रायोको दाना जस्ती विश्वास गर मेरो सन्तान, तिमीहरूलाई पहाड जस्तो समस्यामा मैदान बनाइदिन्छु भन्नुभएको छ। पिताले आज यो गर्नु भएन र वचनमा मात्र राख्नुभयो त राख्नु भएन। परमेश्वरले आज हाम्रा समस्या लिनुभयो होइन, गरुको जुवा लिनुभयो त हामीलाई हलुको जुवा दिनुभयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त छोरीको कारणले म पनि भौतारिएर एकदमै छोरीकै लागि मागिरहेको थिएँ होइन। ममा पनि धेरै समस्या थियो, मलाई एकदमै रिस उठ्ने होइन, एकदमै चिटचिट पसिना आउने, काम्ने, एकदमै डिप्रेसनमा लगिसकेको रहेछ, मलाई थाहा भएन। परमेश्वर हजुरलाई धन्यवाद। त त्यति बेलाको समय त्यस्तो गाह्रो भएको रहेछ मलाई चाहिँ छोरीको कारणले, छोरीको समस्याले मलाई थाहा थिएन होइन। एक दिन हस्पिटल जानै पर्छ, सुतेको छैन भनेर चारा सारा ओछ्यानहरू चालेको समय थियो त्यो बेला। अनि गएको थिएँ, तपाईँलाई डिप्रेसन हुन लागेको छ। पितालाई धन्यवाद। म महिमामा जुटेको थिएन त्यति बेलाको समय होइन। त पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मैले एकदमै परमेश्वरसँग पछि होइन महिमा आएपछि सारा समस्या त मलाई पत्तै नभई फालिदिनु भएछ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यो महिमामा आए, उत्साहित हुँदै गएँ। अनि फेरि मलाई के समस्या आयो त भन्दा 4-5 महिना पछाडि मलाई पाइल्स सुरु भयो। अनि मैले एकदमै डाक्टरकै पासमा त्यति विश्वास नै लाग्दैन थियो, डाक्टरसँगै सल्लाह गरेर एउटा औषधि खाइरहेको समय थियो त्यो बेला। अनि मैले अधिकारी सरलाई सेयर गरेको थिएँ, म्याम हजुर कल्पना म्यामको गवाई सुन्नु भएको छैन र हजुरले भने पिता हो त, अनि मैले त भुलेछु पिता भनेर म्याम हजुरको वचनलाई मनन गर्दै गएँ त त्यो दबाईलाई छोडेर आज परमेश्वरले सदा सदाको लागि फालिदिनु भयो। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा होइन। अस्तिको बाबुको गवाई छ होइन, बाबुले काम गरिरहेको थियो, काम गरिरहने कम्पनीमै काम गरे पनि कम्पनीलाई चाहिँ जसले काम लगाउँछ पैसा नदिने समस्या रहेछ होइन। त्यो चाहिँ दोस्रो वाला शैतानी आत्मा भन्छौँ हामी चाहिँ होइन। त्यो काम गरेको पैसा कम्पनीलाई नदिएपछि बाबुहरूलाई पनि दिएको रहेन रहेछ। बाबु अगुवा भएर काम गरिरहेको थियो। अनि मम्मी मेरो 4-5 हजार डलर आउन छ, मेरो फी हाल्ने बेला भइसक्यो, मलाई पैसै दिँदैन, मेरो के अरे कोठा भाडा पनि तिर्नु छ भनेको थियो। बाबु तिमी त परमेश्वरको सन्तान हौ, यहाँबाट एकदमै गरम चङ्गाई गरेर गएको छौ, आशिष लिएर पनि गएको छौ, जाने बेलामा परमेश्वरलाई सुम्प, तिमीले नमाग, तिमीलाई भनेर नमाग, मलाई देऊ देऊ नभन। जसले त्यो कम्पनीलाई पैसा दिनलाई बाँकी राख्नु भएको छ, उहाँले काम लाउनु भएको छ, उहाँहरूको लागि मागिदेऊ, त्यो दिने योग्य बनाउनुहोस् पिता भनेर माग बाबु भनेको थिएँ होइन मैले। अनि हो र मम्मी उहाँहरूलाई पो माग्ने र भने अनि पिता मैले एकदमै आदर सम्मान उठाएर मागे, पिता त्यो त काम गरेर खाने बच्चा हो, उहाँको कम्पनीलाई नै घाटा छ भने पिता त्यो कम्पनीलाई दिने योग्य बनाउनुहोस् त मेरो बाबुले पाइसक्यो भनेर प्रार्थना गरेको थिएँ। त हप्ता दिनमा परमेश्वरले त्यो स्यालेरी दिने पनि बनाउनु भएछ। पितालाई धन्यवाद। हामी आज हिजोको दिनमा होइन त्यो मनुष्यलाई यस्तो भन्न यसो गर्न भनेर सिकाउँथ्यो भने आज परमेश्वरको आत्मा भएर माग न, तिमीसँग छ त नानी, तिमीले माग पाउनेछौ, खोज भेटाउनेछौ, ढोका ढकढकाऊ, तिम्रो निम्ति ढोका उगारिनेछ भन्नुभएको थियो होइन। हिजोको दिनमा एउटा छोरीलाई एउटा ढोका बन्द भएको कारणले हामीले ईश्वर चिनेको थियौँ, तर आज हाम्रा हजारौँ ढोकाहरू खोलिदिनु भयो, स्वर्गका ढोकाहरू खोलिदिनु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा त होइन।
परमेश्वरले हामीलाई यति ठुल्ठुला गवाई दिनुभएको छ, पितालाई धन्यवाद। म अस्ति दसैँ पछाडि होइन मलाई पनि एउटा ठुलो गवाई दिनुभएको छ, पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यति बेलाको समय होइन म बाहिर उत्साहित अनि बाहिरी सांसारिक त होइन, म बिहान उठेर नि प्रार्थना गरेरै हिँडेको थिएँ। पिता तपाईँको योजना, तपाईँको योजनाद्वारा तपाईँले आर्थिक नैतिक जुटाइदिनु भएर म बाहिर घुम्नको लागि तयार गरेको छु। पिता तपाईँले रक्षा सुरक्षासँग मलाई खुसी पारेर पठाउनु पर्छ है परमात्मा भनेर मागेर एकदमै स्वर्गदूत खडा गरेर गएको थिएँ। गएको दिन एकदमै प्लेनमा पनि यति वचनहरू आयो होइन, उत्साहित हुँदाखेरि पनि त्यस्तो हुन्छ, यति वचनहरू, यति त्यो 3 घन्टाको समय त वचनै वचन, यति आनन्दले यात्रा गरेर गएको थियौँ। त्यो दिन गएर बस्यौँ। भोलिपल्ट बिहानको जहाज, पानी जहाजमा जाने हाम्रो त्यो प्लान होइन, त्यो योजना रहेछ। अनि बिहानै उठेर होइन गयौँ, जाँदै थियौँ। जाँदा जाँदै एउटा समुद्र पार गरेपछि अर्को समुद्रमा पुगेपछि अचानक होइन पानी पर्यो, एकदमै हावाहुरी बतासहरू आयो। अनि सिपहरू बाहिर राखेर एकदमै काहीँ बस्यौँ अनि एकदमै खाजा खायौँ, के रमाइलो गरिरहेको थियौँ। अनि फर्किने बेलामा पनि यति ठुलो पानी आयो, यति त्यो जहाज चलायो, यति उडायो, यति साह्रो हाँक्यो। अनि परमेश्वरसँग मैले मागे, सबैजना डराएर यति गाह्रो हुनुभयो, यति चिच्याउनुहुन्छ, पिता यो सबै तपाईँको योजना हो, परमेश्वर तपाईँले ल्याउनु भएको, तपाईँले घुमाउन देखाउन ल्याउनु भएको यो पानी, यो हावाहुरीले हामीलाई केही गर्नु हुँदैन है पिता भनेर मागेको थिएँ। सहज तब परमेश्वरले ल्याइदिनु भयो। तर परमेश्वरसँग यति आनन्दले बसेको देख्नुभयो अरूले, त तँलाई डर लाग्दैन भनेर सोध्नु भएको थियो। पिताको योजना मैले मेरो मुखर बिन्दु भएर मलाई डरै छैन, मलाई त आनन्द भएको छ भन्ने बनाएको थियो। तर भोलिपल्ट मलाई यति गाह्रो भयो होइन, यति गाह्रो भयो, मेरो खुट्टा चलेन। त मैले हजुरहरूलाई अगाडि पनि भनेको छु, मेरो चाहिँ घरदेखि नजिकै लडेर यो ढाड भाँचिएको थियो होइन, धेरै वर्ष अगाडि मैले ईश्वर नचिन्दै। अनि हस्पिटलमा मेरो बसाइ लामो हुन्छ भनेर मलाई घरमा ल्याएर एक वर्ष बेड रेस्ट गरेको थिएँ होइन, उठाउने सुताउने। यहाँ दिदी कमला दिदी आज महिमा चलाउने म्याम हजुरले देख्नु भएको छ। मैले एक वर्षसम्म नर्कको जीवन बिताएको थिएँ त्यो समय। यति बेर मैले त्यति बेरको समय ईश्वर चिनेको थियो भने मलाई भला अनि चङ्गा हुने रहेछ। डाक्टरको मुखर बिन्दु भएर सुतिरहनु भनेर लगाइदिनु भयो होइन। त मैले सुतिराख्ने त्यो बेला भयो। अनि मैले त्यो यति गाह्रो उठाउने र हल्लाउने गरेपछि मलाई ब्याकफोर्समा एकदमै गाह्रो भएछ अनि दुइटै खुट्टा चलेन। अनि मैले सबैजना बिहान उठेर घुम्न जान आँट्नुभयो, म पनि हिँडेँ। पिता मलाई यो ठाउँमा ल्याउनु भएको छ, म घुमेर जान्छु भनेर मेरो पैसा खेर जान्छ, परमात्मा म हिँड्छु है भनेर हिँडेको थिएँ। र अलिकति माथि गएपछि धेरै हिँड्नुपर्ने गाडी आयो, गाडीमा सबै चढ्नुभयो होइन, सबै चढ्नुभयो, मेरो पाइलै सरेन। अनि मैले भने म फर्किन्छु, हजुर जानु भनेर मेरो श्रीमानलाई भने। अनि किन त्यस्तो भन्छौ, यत्रो घुम्न आएको भनेर मेरो खुट्टै त चलेन, अनि कसरी हिँड्ने होला भनेर सबैले दबाई खानु, यसो गर्नु उसो गर्नु भन्नुहुन्छ। मलाई चाहिँ रुममा आउन मन लाग्यो होइन, परमेश्वरसँग कुरा गर्न मन लाग्यो। पिता तपाईँको योजना, मैले समुद्र हिजै देखेको छु, आज पनि समुद्रैमा जाँदै हुनुहुन्छ। म एकछिन परमेश्वरको एकदमै आत्माद्वारा परमेश्वरको एकदमै वचनमा बस्नेछु अनि अन्य भाषा गर्नेछु भनेर एकदमै मागेँ होइन। अनि फर्किएँ मैले, श्रीमानले नि मलाई छोड्नु भएन, आउनुभयो, सबै घुमेर आए। अनि सबैले भन्छन् होइन औषधि किन्न जानु, भाषा पनि बुझ्दैन, अनि एकदमै पेन किलर किनेर खानु भन्नुहुन्छ। मैले एकदमै कसैको कुरै सुनिनँ होइन। अनि के भएको होला है, पेन किलर खाऊ भन्दा नि मान्दैन, मसँग हिँड, हामीसँग हिँड भन्दा पनि हिँड्न सक्दैन भन्नुहुन्छ, कोठामै मात्रै बस्नुहुन्छ भन्नुहुन्थ्यो। अनि मैले परमेश्वरसँग यसरी मागेँ, पिता तपाईँले सात समुद्र पारी ल्याउनु भएको छ पिता परमेश्वर, खोलाबाट जाँदा पनि तिमीलाई डुब्न दिने छैन, नदी भएर जाँदा पनि तिमीलाई एकदमै उठाउने छु, र आगो भएर टेकेर जाँदा पनि तिमीलाई म जल्न दिने छैन पिता भन्नुभएको छ। यो समुद्रै समुद्र रहेछ यो ठाउँमा, पिता मलाई उठाउनु पर्छ है भनेर यसरी मागेको थिएँ। पिता हजुरले एकदमै जुरुक्क उठाउनु भयो। अनि घुमेर एकदमै मैले 2-3 घन्टा त एकहोरो म अन्य भाषामा बसिरहेको होइन। अनि नानीहरूले सबैले के के खानु भन्नुहुन्थ्यो, मैले पिता म खाँदिनँ परमात्मा, हजुरको योजना मलाई उठाइसक्नुभयो भनेर म घुमेर आउने योग्य पिताले बनाउनु भयो। यस्तो गवाई दिनुभएको छ परमात्मा, हजुरलाई म गिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा समयले हैन ढाडो काटिसकेको छ, अरूको पनि पालो दिनुपर्छ। र यहाँ मेरो गवाई हैन परमेश्वरले दिनुभएको ठुला ठुला गवाईले यहाँहरूको घर परिवारमा सुख शान्ति समृद्धि आनन्द मिलोस् र यहाँहरूको गवाई वचनले पनि मलाई मेरो घर परिवार आफन्त इष्ट मित्र सबैमा आशिष मिलिसको भन्दै यहाँहरू माझ बिदा हुन चाहन्छु। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त पिता र आजको महिमा चलाउनु हुने मेरो दिदी हजुरलाई पनि ससम्मान साथै परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सदा परिरहोस् र परमेश्वरको भरिपूर्ण बहुताईको आशिष परिसकेको छ भन्दै यहाँहरू माझ बिदा हुन चाहन्छु। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा।
धन्यवाद गर्छु। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई हामी धन्यवाद गर्छु। येशू मसीहको नाममा आज हामीलाई ईश्वर आत्मा हुनुहुन्छ भनेर आज सत्य ईश्वर चिनाइदिनु भयो। सत्य बाटो हिँड्न पर्छ भनेर सिकाउनु हुने हाम्रो भजन मण्डल सच्चाइ केन्द्रका प्रमुख प्रकाश सर, उपप्रमुख सुशीला म्याम, उहाँको समस्त परिवारमा शिर झुकाएर उच्च सम्मान गर्छु। त्यसै गरी पोखरादेखि आज सम्पूर्णलाई टाढाको दूरी नजिक बनाइदिनु भयो। हामी सबैलाई पोखरादेखि र यो मैपी शाखामा सत्यताको बिरुवा ल्याएर रोप्नुहुने, हामी सम्पूर्णलाई आत्माको भोजन दिनुहुने हाम्रो चारैजना अग्रज अगुवामा पनि एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान गर्छु। र दायाँ बायाँ बस्नुहुने लिडर सर म्याम ज्यूमा र वाद्यवादनमा रहनुहुने सम्पूर्ण आत्माबाट जन्मनुहुने निर्दोष प्यारा राजदूत छोराछोरीमा पनि म सीताको तर्फबाट उच्च सम्मान गर्छु। पिताको भरिपूर्ण आशिष बर्सिरहोस् र काउन्टरमा बस्नुहुने र गेटमा सम्पूर्णमा परमेश्वरको कार्यभार सम्हाल्नुहुने सम्पूर्ण सरहरूलाई पनि एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान गर्छु। पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र मैले ईश्वर चिने, म मेरो नानीको कारणले, नातिनीको कारणले परमेश्वरलाई धन्यवाद। मलाई ग्रहण गरिदिनु, मलाई सुसमाचार सुनाउनु भयो, मेरो बहिनी हुनुहुन्छ र मलाई ग्रहण गरिदिनु हुने उपाध्याय म्याम हजुर, उहाँको जो जस्तो अवस्थामा पनि परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद। येशू मसीहको नाममा मलाई ग्रहण चङ्गाइ गरिदिनु भएको छ मेरो चारैजना अग्रज अगुवा, फेरि पनि उच्च सम्मान गर्छु। पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र नानीको कारणले मैले ईश्वर चिनेको थिएँ। रोग त धेरै थियो होइन, पहिला आफ्नो रोग हेरेको थिइनँ। मेरो पाइल्स थियो, ग्यास्ट्रिक थियो, सबै थोक थियो। त्यही बच्चालाई मैले कसरी पाल्ने होला, कसरी हुर्काउने होला भन्ने मात्रै मेरो मनमा थियो। र पाइल्स पनि परमेश्वरले त्यो बच्चालाई माग्दा माग्दा पिता भन्दा भन्दा बच्चालाई ठुलो बनाउनु भयो। आज आमा छोरी मिल्ने योग्य परमेश्वरले बनाउनु भयो। पितालाई धन्यवाद येशू मसीहको नाममा। र मेरो पाइल्स रोग पनि सबै हट्यो र मेरो ग्यास्ट्रिकहरू यति थियो, मलाई दुध चिया एकदम मनपर्ने दुध चिया मलाई खानै हुन्थेन। अहिले परमेश्वरले अहिले त बाटाको माटो ढुङ्गा खाए पनि पत्नी योग्य पिताले बनाउनु भएको छ। पितालाई धन्यवाद येशू मसीहको नाममा। र हाम्रो घरमा एकदम बाहुनको घरमा भए पनि धेरै जाँड रक्सीहरूमा डुब्नु भएको थियो। मेरो श्रीमान जाँड रक्सी खाने तास जुवा रमितै खेल्ने हुनुहुन्थ्यो। अनि परमेश्वर विदेशमा पनि 24 वर्ष साउदी अरबमा बस्नुभएको, घरमा आउँदाखेरि त्यही खाने र त्यही खेल्ने मात्रै उहाँको ध्यान हुन्थ्यो। घर परिवारको कस्तो माया कस्तो के भन्ने उहाँलाई थाहा हुन्थेन। अहिले परमेश्वरले सबै त्यो तास जुवाबाट पनि छुटाइदिनु भयो र डाँड रक्सीबाट सबैबाट छुटाएर आज परमेश्वरको काम गरेर हिँड्ने योग्यको छोरो बनाउनु भयो। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। र आज सम्पूर्ण घर परिवारमा परमेश्वरले सुख शान्ति दिनुभएको छ। हिजो अशान्ति थियो र निन्द्रा लागेको थिएन। मेरो सबभन्दा त्यो नानीलाई हुर्काउँदा रातभरि दुधहरू खुवाउनु पर्थ्यो, म निन्द्रा थिएन। जुन दिन म यो मैपी शाखामा आएँ र म ऊ त्यहाँ वाद्यवादन टोलीमा यस्तो नाच्दाखेरि म त्यो दिन मैले 7 वर्ष नपाएको निन्द्रा म बेलुका सुतेको बिहान एकैचोटि उठ्ने परमेश्वरले योग्य बनाउनु भयो। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। र मेरो गवाईहरू त परमेश्वरले यति धेरै दिनुभएको छ परमेश्वरले होइन, पितालाई धन्यवाद। र हामीले एकदम समय हेर्नुपर्छ सबभन्दा है, समयमा गर्नुपर्छ परमेश्वरको काम भन्ने परमेश्वरले भजन बनाउनु भएको छ। हामी लिन भन्दा नि हाम्रो गवाई छोटकरीमा भन्यौँ भने हामीले परमेश्वरको वचन दुई धारे तरवार जस्तो हाम्रो सर म्यामको मुखबाट हामीले खान पाइन्छ र त्यही वचनले हामीलाई बचाएको छ, त्यही शिक्षाले हामीलाई सिकाएको छ, हो कि होइन हजुर? ईश्वरलाई धन्यवाद। येशू मसीहको नाममा परमेश्वरको वचनले बचाउने परमेश्वरले यति उच्चमा राख्नु भएको छ। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। र मलाई अस्ति नै यो घाँटी एकदम घाँटी खसखस खसखस हुने, पानी खाँदा पनि के अड्के के अड्के जस्तो हुन्थ्यो। यो घाँटी यति दुख्दा पनि त्यति साह्रै नदुख्ने, पानी खान पनि नहुने, केही खानेकुरा खाए पनि यो घाँटीमा अड्के जस्तो हुने, कसकस मात्रै हुने, एकदम कस्तो गाह्रो भएको थियो कि मलाई एक महिनासम्म। अनि मैले साढे पिता के भएको छ यो घाँटी, के भएछ त, के छ त पिता, तपाईँले पो देख्नुभएको छ बाहिरको हरेक कुराहरू हामीले बाहिर नुहाउँदाखेरि घाउ चोट लागेको हामीले देखिन्छ भने भित्रको चित्त तपाईँले बनाउनु भएको नि पिता, तपाईँले हेर्नुहुन्छ, तपाईँ निगार भएर आत्माको सिसी क्यामेरा त तपाईँ हुनुहुन्छ परमेश्वर, तपाईँले देख्नु भएको छ पिता यो घाँटी त के भएको छ भनेर मैले परमेश्वरलाई मागेर सुतेको थिएँ। अनि बिहान 4:30 बजे 3:30 बजे मलाई ठ्याक्क परमेश्वरले बिउजाउनु भयो। अनि मलाई खाइक गर्न मन लाग्यो होइन, खाइक गर्दाखेरि त्यो एउटा किर्नो, हजुरहरूलाई थाहा छ नि बाख्राहरूमा किर्नो बस्छ नि, अनि मेरो मुखबाट चाहिँ त्यस्तो किर्नो जस्तो रातो डल्लो आयो कि पितालाई धन्यवाद येशू मसीहको नाममा। र त्यहाँबाट मेरो घाँटीमा केही खासखुस केही पनि भएन पिता, हजुरलाई धन्यवाद, यस्तो चिज अड्केको रहेछ, यस्तो चिज भएछ र पो तपाईँले फालिदिनु भयो पिता। आज परमेश्वरमा नआएको भए आज हामी कति दलदलमा, कति दुःखमा, कति रुँदै हिँडेका थियौँ कि आज परमेश्वरमा आएर यति सद्बुद्धि, परमेश्वरमा आएर बिग्रिएका मान्छेहरू पछि सच्चाइ जान्छन् भनेर भन्नुहुन्छ कि होइन? परमेश्वर नचिन्नेले। अझ हामी आएको होइन त, हाम्रो व्यवहार बिग्रेको थियो, सोच बिग्रेको थियो, बुद्धि बिग्रेको थियो, हामी सबै थोक शरीर बिग्रेको थियो, हो कि होइन हजुर? हामी एउटा परमेश्वर एउटा सुधार ज्ञानमा बनेर आउनुभयो र आज परमेश्वरले यस्तो अग्रज अगुवा, येशू मसीह जस्तो अग्रज अगुवा दिनुभयो। उहाँबाट आज हामीले वचन खान पायौँ र आज हामी यस्तो वचनमा दरिलो भयो पिता, हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। र संसारिकले त जे पनि भन्नुहुन्छ, संसारिकको कुरातिर लाग्ने होइन, हामी परमेश्वरको कुरा उन्नति जति पनि समस्या छ त समस्यालाई हेर्ने होइन। परमेश्वरले के भन्नुभएको छ? समस्यालाई टेक मेरो सन्तान, मेरो महिमालाई देख, मेरो महिमामा छ सबै थोक, ममा छ, ममा रहु भनी म तिमीसित रहने छु, मतिर फर्क, म तिमीतिर फर्किने छु भन्नुभएको छ परमेश्वरले। हामीले परमेश्वरतिर फर्क्यौँ भने परमेश्वर हामीतिर फर्किनुहुन्छ र हाम्रो सबै समस्याहरू फाल्नु हुँदो रहेछ। हिजोको दिनमा त यहाँ केही पनि थिएन, कसरी होला र भनेर हामीले सानो आशा, सानो झिनो आशा बोकेर आएको थियौँ। आज परमेश्वरले भरिपूर्ण उन्नति साथै प्रगति यति आनन्द खुसी दिनु भयो पिता, हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। र आज बच्चालाई चाहिँदैन छोरी भनेर छोडेको थियो, आज परमेश्वरले दुधे बालकले आमाले दुधे बाघ छोड्ली, तर मैले छोड्दिनँ सन्तान भन्नुभएको थियो। आज परमेश्वरले त्यस्तै गरेर राम्रो एकदम पढाइ लेखाइमा यति राम्रो छ त्यो नानीको, यति राम्रो छ पढाइ लेखाइमा, सर म्यामले भन्नुहुन्छ यस्तो राम्रो अनुशासन छ रिजा भन्नुहुन्छ, खुसी लाग्छ। अस्ति दसैँमा लडी छन् उहाँ, तिहारमा तनहुँ जाँदाखेरि म तिहारमा तनहुँ गएको थिएँ, लडी चाहिँ त्यो घाउ घुँडामा चोटै चोट यति ठुल्ठुलो घाउ थियो। पिता यो त नजानेर लडेको हो नि, बच्चाहरू खेल्दाखेरि लड्छन् र अघि बढ्छन् भन्नुभएको छ। पिता यो त एकदम तपाईँले उन्नति प्रगति दिनको लागि पिता यो त केही पनि छैन भनेको त्यति ठुल्ठुलो घाउ पनि परमेश्वरले एउटा चङ्गाइको भारमा परमेश्वरले चङ्गाइ गर्नुभयो त त्यो सबै निको भयो। पितालाई धन्यवाद येशू मसीहको नाममा। र सम्पूर्णलाई मैले आज सबैको धेरै गवाई वचन भयो, पितालाई धन्यवाद। हामी त वचन लिन आएको भन्दै परमेश्वरलाई धन्यवाद। मेरो यो गवाई वचनले सम्पूर्णको घर घरमा सुख शान्ति समृद्धि आनन्द खुसी भइसकेर हजुरहरूको गवाई वचनले पनि मेरो घर परिवारमा सुख शान्ति समृद्धि आनन्द आइसक्यो भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
सर्वशक्ति महान तिनै लोकका सृष्टिकर्ता परमप्रधान परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र त्यसै गरी यो अग्रज अगुवा हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुरको समस्त परिवारलाई शिर झुकाएर नम्र नमन भन्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। र त्यसै गरी यसै शाखामा हुनुहुने चारैजना अग्रज अगुवा सर म्यामलाई पनि शिर झुकाएर नमन भन्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। र त्यसै गरी मेरो अग्रज अगुवा हुनुहुन्छ नुवाकोट प्लास्टर चोक शाखाका अग्रज अगुवा हुनुहुन्छ मेरो अग्रज अगुवा देवकुमारी म्याम हजुरलाई पनि शिर झुकाएर नमन भन्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। र दायाँ बायाँ बसेर लिडरको भूमिका निभाएर बस्नुहुने सर म्यामलाई पनि शिर झुकाएर नमन भन्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। र वाद्य वादनमा बस्नुहुने सर हजुर, क्यामेरामा बस्नुहुने सर हजुर, टेबलमा बस्नुहुने सर हजुर र गेटमा बस्नुहुने सर हजुर म्याम हजुरलाई पनि शिर झुकाएर नमन भन्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। र त्यसै गरी परमेश्वरको पवित्र सन्तानहरूलाई पनि म सुनिता सरपतिको तर्फबाट शिर झुकाएर नमन भन्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। र त्यसै गरी मलाई ग्रहण गरिदिनु भयो होइन, बटारमा महिमा गरिराख्नु भएको छ अनिता म्याम हजुरद्वारा ग्रहण पाएँ र सुमन सरहरूद्वारा चङ्गाइ पाएँ। उहाँहरूको घर परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु र शिर झुकाएर नमन भन्न चाहन्छु। र मलाई शुभको समाचार सुनाउनु भयो मेरो श्रीमान हजुरले, उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। र त्यसै गरी परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। म हिजोको दिनमा ईश्वर नचिन्दा म पनि धेरै दुःखमा थिएँ, कष्टमा थिएँ, समस्यामा थिएँ। दुष्ट शैतानिक आत्माले हिले धाकमा पारेको थियो, उठ्नै नसक्ने गरी। र मैले जुन दिन रोमी 10को 9 अङ्गीकार गरेँ त्यसै दिनबाट सम्पूर्ण होइन मलाई 17-18 वर्षसम्म छोप्ने काम्ने समस्या हुने, एकदम त्यो बेहोस भएर कहाँ कुन ठाउँमा ढल्ने त्यस्तो थाहा हुन्थेन। 17-18 वर्षसम्म त्यस्तो समस्यामा पारेको थियो। र जब मैले ईश्वर चिने त्यसै दिनबाट त्यो 17-18 वर्ष छोप्ने काम्ने बेहोस हुने समस्या नि परमेश्वर पिताले यसो मसीमा हटाएर होइन आजको दिनसम्म त्यो समस्या फर्केर आएको छैन होइन। त्यो समस्यालाई सम्झिन पनि नपरोस्। परमात्मालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र शरीर एउटा थियो भने समस्या त अनगिन्ती थियो, टाउको दुख्ने समस्या, कोखा दुख्ने समस्या, पाठेघरको समस्याले त एकदमै होइन एकदम दुःखमा कष्टमा समस्यामा पारिरहेको थियो। परमात्मालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा सम्पूर्ण समस्यालाई हटाएर एकदम सुख शान्ति आनन्द होइन भला चङ्गामा राख्नु भइरहेको थियो। त दुष्ट शैतानिक आत्माले देख्न नसकेर होइन मलाई एकदम पोहोर माघदेखिबाट यो पाठीघरको समस्या दुष्ट शैतानिक आत्माले ल्याएको थियो भने होइन माघको 6 गते म यहाँ मैपी आएको थिएँ त्रिशुलीबाट। र मैपीमा आएर सर हजुर म्याम हजुरको मुखबाट निस्केको वचन र चङ्गाई खाएँ र म निको भइसकेको थिएँ। परमेश्वर पिताले निको बनाउनु भएको थियो त मलाई घर परिवार होइन दिदीबहिनी अब संसारमै हुनेहरू हुनुहुन्छ विश्वास नगर्ने र उहाँ गएर त्यहाँ गएर मात्रै हुँदैन, हस्पिटल पनि एकचोटि चेक गर्न जानुपर्छ भनेर भन्नुभयो। अनि म लाउनु त भनेर बच्चाहरूले पनि भन्नुभयो। अनि चेक गर्न गएको थिएँ, एकदम समस्या देखायो, पाठेघरमा एकदम ठुलो मासु पलाएको छ, ट्युमर पलाएको छ, अपरेसन गर्नुपर्छ भन्नुभएको थियो होइन। अनि यो समस्या त केही होइन, मेरो परमेश्वर पिताले मलाई ठिक बनाउनुहुन्छ भनेर मैले यो मन बनाएको थिएँ। र सुगरको, थाइरोइडको, ब्लडको, पिसाबको होइन सम्पूर्ण चेकअप गराउन लानुभयो। पाठेघरको मासु काटेर इन्डियामा पनि लानुभयो चेकअपको लागि। र मैले प्रार्थना गर्दै गर्दाखेरि होइन एकदम रिपोर्ट त एकदम नर्मल, सबै रिपोर्ट नर्मल ल्याउनु भयो होइन। परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। रिपोर्ट त नर्मल आयो होइन, मासु पलाएको छ, त्यो मासु अपरेसन नगरी ठिक हुँदैन भनेर भन्नुभयो। र अहिले यो भदौको 19 गते ईश्वरको इच्छा योजना अनुसार मैले होइन ईश्वरमा मन सुम्पेर, ईश्वरमा आत्मा सुम्पेर अपरेसन पनि होइन परमेश्वर पिताले सफल गराउनु भएको थियो भनेदेखि 4वटा प्वाल गरेर अपरेसन गरेको थियो भने 3टा प्वाल त ठिक भएको थियो, 3टा घाउ त ठिक भयो होइन। एउटा घाउ चाहिँ एक हप्ता ठिक हुन्छ, फेरि पनि इन्फेक्सन हुन्छ, फेरि एक हप्ता ठिक हुन्छ, फेरि पनि इन्फेक्सन हुन्छ। म यो 2 महिनादेखि होइन यो परमेश्वरको राज्यमा पनि आउन सकेको थिइनँ। बहिनी हजुरले त भन्नुहुन्थ्यो, रामकोट शाखाको लिडर हुनुहुन्छ बलराम सर, हिरा म्याम होइन, दिदी तपाईँ त कस्तो कस्तो आउनै हिँड्नै नसक्ने मान्छेहरू त आएर परमेश्वरको महिमा गरिराख्नु भएको छ, तपाईँ पनि बिस्तारै गएर महिमा गर्नु न भनेर भन्नुहुन्थ्यो बहिनीले। अनि मलाई त होइन कस्तो यस्तो हिँड्नै नसक्दा पनि कस्तो महिमा गर्न जा भने होला, हिँड्न सकुन्थ्यो त म गइहालेँ सुतेमा, त्यस्तो मन आउँथ्यो होइन। त्यो शैतानबाट आएको मन होस्, हाम्रो परमेश्वरबाट त त्यस्तो मन आउँदैन होइन। त्यो मन आयो र म 2 महिनासम्म आउन सकिनँ। सधैँभरि एक हप्ता बिच हुन्थ्यो, फेरि त्यस्तै हुन्थ्यो, फेरि त्यस्तै हुन्थ्यो। म अस्ति शनिबार भजनमा नाच्ने, आफै बस्ने, हजुरहरूको माझ आएर परमेश्वर पिताले दिनुभएको गवाही बोल्न सक्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जो जति म्याम होइन, अग्रज अगुवा लिडर, जो जतिले चङ्गाई गर्नुभयो, जो जतिको मुखबाट मलाई वचनले उठाउनु भयो, उहाँहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। र आजको दिनबाट यो समस्या त होइन, परमेश्वर पितालाई धन्यवाद गर्छु। त्यो समस्यालाई सम्झिन पनि नपरोस् र त्यो समस्या सम्झिन पनि पर्दैन होइन। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यस्तो समस्याबाट त उठाउनु भएको छ भने अबदेखिबाट त कुनै पनि समस्या आउनै सक्दैन होइन, आउँदै आउँदैन। परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु। 2 महिनादेखिबाट जुटेको छैन होइन, बोल्नमा पनि एकदम हडबडाइरहेको छु। परमात्मालाई धन्यवाद, दरिलो आत्मा दिइसक्नुभयो। सर्वशक्ति महान पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले वचनमा भन्नुभएको छ, मेरो सन्तान ममा विश्वास गर, म तँलाई लाज र शरममा पर्न दिने छैन भन्नुभएको थियो। त परमेश्वर पिताले मलाई लाजमा पर्नै दिनु भएन। परमात्मा हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा भन्दै होइन। घर परिवारमा पनि धेरै समस्या थियो। जब परमेश्वरलाई चिन्यो त घर परिवारमा पनि एकदम सुख शान्ति आनन्दी दिनुभएको छ। परमात्मालाई धन्यवाद। हामी सबै परिवार परमेश्वरको सन्तान भएका छौँ होइन। र मेरो जेठो छोराले परमेश्वरको एकदम मैले भजनहरू वचनहरू बोल्दै गर्दाखेरि पनि नपत्याउने, कस्तो खिची गरे यस्तो गर्ने त्यस्तो गर्थ्यो। र परमेश्वर पिताले चुन्दै चुन्दै ल्याउनु भएको छ। अस्तिको हप्ता आउँदाखेरि पनि मम्मी मैले पनि केही पठाउनु पर्छ त भनेर भन्नुभएको थियो। अनि देऊ न त तिमीलाई मनमा लागेको कुरो भन, अनि त्यहाँबाट परमेश्वरको राज्यमा बिउ रोप न त भनेर भनेको थिएँ। र अस्ति पनि पठाउनु भएको थियो। आज पनि मम्मी मैले आज पनि पठाउनु पर्छ त भने, अब तिमीलाई मनमा लागेको कुरो भन अनि त्यहाँबाट देऊ न भनेर भनेको आज पनि पठाउनु भएको छ। र उहाँले पनि परमेश्वरको राज्यलाई बुझ्न सक्ने, चिन्न सक्ने, मलाई ल्याएर गेटमा ल्याएर छोड्ने होइन, मसँगै आएर महिमा गर्ने योग्यको परमेश्वर पिताले बनाइसक्नु भएको छ। परमात्मालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा होइन। यस्तो समस्याबाट त परमेश्वरले मलाई उठाउनु भएको छ भने हजुरहरूलाई पनि मलाई जस्तै होइन पाठीघरको समस्या आमे मान्छेलाई हुन्छ। यस्तो समस्याबाट परमेश्वर पिताले मलाई त उठाउनु भएको छ भने, मलाई त परमेश्वर पिताले आशिष दिनुभएको छ भने हजुरहरूलाई पनि दिइसक्नुभयो होइन। यो मन बनाउनु होला। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वर पिता आज होइन मेरो मुखद्वारा मैले यति नै बोल्न चाहेँ। मेरो चाहत छ कि परमेश्वर पिताको महिमा सधैँ गर्नेछु होइन, सधैँभरि परमेश्वर पिताको महिमामा अघि बढ्नेछु भन्दै सम्पूर्ण अग्रज अगुवाहरूलाई फेरि पनि नम्र नमन भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। 2 महिनादेखिबाट परमेश्वरको महिमामा जुटेको छैन बोल्नलाई त होइन, एकदम हडबड त भएकै छैन। परमात्मालाई धन्यवाद गुरु येशू मसीहको नाउँमा।
सृष्टिकर्ता परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु यीशु मसीहको नाममा। उद्धार पहाड तराई केही छैन पराई, सबै सबैलाई समेट्ने एकमात्र सच्चाइ ईश्वरी मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल पोखरा रहनुहुने प्रकाश सर हजुर र सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढै भए पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। यसमा ईश्वरलाई धन्यवाद छ गुरु यीशु मसीहको नाममा। र यहाँ बस्ने बाध्यबाजा बस्ने सर हजुरलाई पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु र क्यामेरा म्याम हजुरलाई पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। यसमा नि ईश्वरलाई धन्यवाद छ गुरु यीशु मसीहको नाममा। यो मैपी शाखामा भव्य र सभ्य साथले चलाइरहनु हुने सर म्याम चारैजनालाई एक मुष्टमा म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। यसमा ईश्वरलाई धन्यवाद छ गुरु यीशु मसीहको नाममा। आफूमा चाहिँ उद्धार भएन, सबैले उद्धार गर्नुपर्छ भनेर यो मैपी शाखामा भव्य र सभ्य साथ चलाउने सर म्यामलाई शिरभन्दा माथि हात राखेर जोरदार ताली स्वागत गरौँ। ईश्वरलाई धन्यवाद छ गुरु यीशु मसीहको नाममा। मेरो घर माधवबेसी वडा नम्बर 11 धादिङ वडा नम्बर 11 बस्छु म। मलाई सुसमाचार सुनाउनु भयो, सचिन आमाले र गरनचङ्गा गर्नु विष्णु थापाले उहाँलाई परमेश्वरको भरिपूर्ण आशिष र समान साथ जोरदार ताली भनेर म गर्छु। ईश्वरलाई धन्यवाद छ पिता। हजुर म पनि धेरै दलदलमा फसेर चाहिँ रोएर हिँड्नेको अवस्थामा मैले परमेश्वर चिनेको। मेरो नातिनीलाई पनि त्यस्तै हुन्छ, महिनामा 4 चोटि चाहिँ मैले चाहिँ हस्पिटल दौडाउनु पर्थ्यो। घर परिवार कहिले सुख शान्ति हुँदैन थियो। त्यतिखेर मैले परमेश्वर चिनेको। मलाई पनि ग्यास्ट्रिक गोला, सुगर, प्रेसर सबै टन्नै भएर चाहिँ म रुँदै भक्तारिँदै हिँड्ने बेलामा चाहिँ मैले परमेश्वर चिनेको। यसमा ईश्वरलाई धन्यवाद छ गुरु यीशु मसीहको नाममा। जब चाहिँ मैले सच्चाइमा जुन दिन चाहिँ मैले गरम चगाइ गरेर सच्चाइमा पाइलो टेकेँ, त्यो दिनदेखिबाट मेरो घर परिवार पनि सबै समस्त घर परिवारलाई एकदम भलाचङ्ग भएर, छरछिमेकीमा पनि एकदम भलाचङ्ग भएर चाहिँ हिँड्ने यज्ञ परमेश्वरले गर्नुभयो। यसमा ईश्वरलाई धन्यवाद छ गुरु यीशु मसीहको नाममा। मेरो पनि मैले मेरो त के भन्नु परमेश्वरको राज्य मैले पनि चाहिँ उही केन्द्रबाट सुशीला म्याम र प्रकाश सर हजुरसित चाहिँ भनेर मैले चाहिँ उहीबाट मागेर ल्याएर मैले शाखा खुलाएको छु। 2 वर्ष असारको 18 गते 2 वर्ष भएर यसै आयो, घटबड भयो, परमेश्वर पितालाई थाहा छ। उहीबाट ल्याएर मैले पनि चाहिँ शाखा खुलाएको थिएँ। शाखा खुलाउँदाखेरि के भयो भने त्यहाँबाट मैले भने उही शाखामा जाँदाखेरि मैले म्याम हजुर जान्ने त म केही होइन, जान्ने त परमेश्वर हुनुहुन्छ, म पनि त्यहाँ शाखा खुलाउनु पर्यो भन्दाखेरि तपाईँ नआत्तिनुहोस्, मैले पनि 3जनाबाट चाहिँ शाखा चलाएर अहिले यत्रो डाँडा काँडा देश परदेश चाहिँ भव्य र सभ्य साथले चाहिँ चलाउने एक परमेश्वरले गर्नुभयो। सबै परमेश्वरलाई जिम्मा दिनुहोस्, तपाईँलाई पढाउनु त परमेश्वर हुनुहुन्छ भन्नुभएको छ। जस्तो भने त्यसै 5जना 10जनामा मैले चलाएर बस्थेँ भने अहिले चाहिँ 80-90 जना हुने आज्ञा गर्नुभयो परमेश्वरलाई। यसमा ईश्वरलाई धन्यवाद छ गुरु यीशु मसीहको नाममा। भनेदेखि अस्ति मेरो तिहारको माइत गएको बेला मेरो माइत पनि चितवन हो, म चितवनमा माइत गएको थिएँ। त्यहाँबाट माइत गएर म चाहिँ पारी गडेकोट गएको थिएँ। गडेकोटबाट आउँदाखेरि त्यहाँबाट हामी माइत घरमा बसेर अनि भोलिपल्ट आउँदाखेरि साझा बसमा आएको। साझा बसमा आउँदाखेरि त्यो ड्राइभरले आँखा नदेख्ने रहेछ। ईश्वरलाई धन्यवाद। मैले ड्राइभरको मुखा त मैले हेरिराखेको थिएँ, अगाडि सिटमा बसेको थिएँ, मैले ड्राइभरको मुखा हेरेको थिएँ। हामी दुई दिदी बहिनी सिन दाजुभाइ। अनि बहिनीले भन्यो, दिदी तपाईँ किन मुखा हेरिराख्यो भने, अनिखेर मैले परमेश्वरसित मैले पहिले प्रार्थना मागेको थिएँ, पिता एकदम हजुरको सन्तानलाई त रक्षा सुरक्षा लगाइदिनु पिता, लैसक्नु भनेर मैले यसरी मागेको थिएँ। अनि एउटा ड्राइभर पानी आएको थियो, त्यो ड्राइभरको आँखा एउटा कमजोर छ, नदेख्ने चिमचिम चिमचिम गरिरहेको छ। म त न यो निद्राले चिमचिम गरेर कि के भएको यो भनेर मेरो मनमा चाहिँ ऊ गरिरहेको थियो। अनि बहिनीलाई भने, बहिनी यो मान्छे त आँखा देख्दैन जस्तो छ, मलाई त त्यस्तै शङ्का लाग्छ भनेर यसो भने। अनि त्यहाँबाट बहिनीले नै आँखा हेरिरहेको थियो। जब त अनि पानी पऱ्यो, मुगलिनको बाटो त राम्रैसित लिएर आयो, मुगलिनभन्दा यतापट्टि आएपछि त ठ्याक्कै गाडी मोडेर चाहिँ छेउमा चक्का लगायो। चक्का लगाइसकेर मैले भने पिता हजुरलाई धन्यवाद छ पिता भने मलाई त एकदम चिच्याउन आएछ। चिच्याउन आएछ अनि बहिनीले भने के भयो दिदी रे, हेर्न बहिनी गाडी चक्का गइसक्यो यो खोलापट्टि भनेर भन्दाखेरि बहिनी पनि चिच्यासी उसले स्वाट्टै भित्रपट्टि मोड्यो है। यसमा ईश्वरलाई धन्यवाद। तर संसारी हो भने त्यतिखेर हामी खोला पुग्थ्यौँ होइन, ईश्वरलाई धन्यवाद। अनि अर्को ड्राइभर आयो, अनिखेर मैले भने तपाईँले चाहिँ आँखा नदेख्नेले चाहिँ तपाईँले किन दिएको, यत्रो जनको यत्रो मान्छेहरूको चाहिँ जीवन खेलबाड गर्न तपाईँले हुन्छ भनेर मैले कराइदिएँ होइन। अनिखेर उसले पानी परेर आँखा देख्दैन, पानी उही चितवनदेखि परेको थियो त तपाईँले किन दिनुभएको भनेर मैले कराएँ होइन। यसमा ईश्वरलाई धन्यवाद, ईश्वरले जोगाइदिनु भयो, यसमा ईश्वरलाई धन्यवाद छ गुरु यीशु मसीहको नाममा। अनि अस्ति फेरि घरमा आउन लागेको म बाटो क्रस, यस्तो बाटो क्रस गर्न आएको, त्यो मोटरसाइकल त रक्सी खाएर आएको हो कि यता र उता गरेछ। म चाहिँ बिचमा उभिएर बसिरहेको छु, यता जान्छ कि भन्ने पनि जाँदैन, उता जान्छ, मेरो खुट्टा खुट्टामा हान्न आउँछ है नातिले म थियो। अनिखेर मैले भने पिता हजुरलाई धन्यवाद पिता, रक्सी खाएर आएको कि के होला त यो मोटरसाइकलले, यो मोटरसाइकल त एकदम सिधा हिँड्नुपर्छ पिता, ठोकिनु हुन र म सट्टै यतापट्टि काटेँ नि, अलिकति मेरो छेउबाट स्वाट्टै काटेर लिएर गएँ। यसमा ईश्वरलाई धन्यवाद। परमेश्वरले एकदम चमत्कार दलदलमा परेकोलाई उद्धार गर्नुहुन्छ, यसमा ईश्वरलाई धन्यवाद छ। हामी चाहिँ संसारी हो भनेदेखि चाहिँ त्यतिखेर हाम्रो चाहिँ खोलामा मृत्यु हुन्थ्यो होइन। यसमा ईश्वरलाई धन्यवाद छ गुरु यीशु मसीहको नाममा। अहिले मेरो घर परिवार सबै आनन्द छ र सच्चैमा पनि आउने जनहरू कोही चाहिँ ब्लड क्यान्सर भएको, कोही चाहिँ पाठीघर क्यान्सर भएको त मेरो बहिनीको हो, कोही छाती क्यान्सर भएको, यस्ता यस्ता आउँछन्, कोही छोप्ने कामले आउँछन्, लगातार आउँछन्। उनीहरू चाहिँ वचन भन्छन्, मलाई एकदम भलाचङ्ग भयो भन्नुहुन्छ होइन। यसमा ईश्वरलाई धन्यवाद छ गुरु यीशु मसीहको नाममा। यही एउटा सर आउनुभएको छ, यही हुनुहुन्छ, उही शाखाको हाम्रो शाखामा मादल बजाउनुहुन्छ होइन। उहाँ सर बेपत्ता रक्सी खाएर एकदम अल्पत्र भएर हिँड्नुहुन्थ्यो, रोड रोड सुतेर हिँड्नुहुन्थ्यो। उहाँ सर आइरहनु भएको छ होइन। अनिखेर त्यहाँबाट मैले भने, मैले देखेँ, अनिखेर मैले सोधेँ, सर तपाईँ सच्चाइमा हिँड्नु, सच्चाइमा गएपछि तपाईँलाई सबै कुरो ठिक हुन्छ, घर व्यवहार पनि सबै ठिक हुन्छ, तपाईँले रक्सी खानु पनि छोड्नुहुन्छ भनेर मैले भनेको थिएँ। अनि त्यहाँबाट अर्को शनिबार आउँछु म्याम भन्नुभयो। अनिखेर त्यहाँबाट आउनुभयो, त्यो शनिबार उहाँले ग्रहण गर्नु भएन। अनि अर्को शनिबार आएर ग्रहण गर्नुभयो। मैले ग्रहण गर्दाखेरि उहाँले के भनेर माग्नुभएछ, पिता हजुरलाई धन्यवाद, मलाई रक्सी जाँड रक्सी भनेपछि मलाई खानै मन नलाग्छ पिता भनेर उहाँले त्यसो भनेर माग्नुहुन्छ। जस्तो भनेको छ है उहाँले अहिले जाँड रक्सी केही खानुहुन्न है, एकदम भलाचङ्ग हुन्छ, रोडमा सुत्नुहुन्छ। अहिले चाहिँ एकदम चाहिँ उच्च गरेर परमेश्वरले ल्याइदिनु भयो। यसमा ईश्वरलाई धन्यवाद छ गुरु यीशु मसीहको नाममा। गवाई चाहिँ कति छ कति अग्रज अगुवा पनि मैले गवाई लिएर वचन लिएर मेरो शाखामा छर्नु छ होइन भन्दै यसमा नि परमेश्वरलाई धन्यवाद गर्दै यीशु मसीहको नाममा यो परमेश्वरको सन्तानलाई भरिपूर्ण आशिष र समान साथ जोड चाड ताली भन्दै परमेश्वरलाई म यही भन्दै हस्त नमस्कार।